जनार्दन दाई बाहिर हुनुको पीडा रुकुमलाई भएको छ कि सबभन्दा, हामी आफन्तहरूलाई भएको छ नि, घरभित्र विभाजन भएको छ, त्यो राम्रो भएको छ र प्रचण्डसँग लड्नु पर्थ्यो नि, हामी साथ दिन तयार थियौँ नि त। बाबुराम जति पनि मान्छे लिएर जानु भएन नि प्रभाकर,
तपाईँको कर्णाली प्रदेशको दलको नेता नै लिएर जानुभयो उहाँले।
कति गाह्रो हुँदो रहेछ देख्नु भएन।
जनार्दन गद्दार कि विद्रोही?
उहाँ धोकेबाज हो, विद्रोही होइन।
प्रचण्डलाई भन्नुभयो।
मैले भने यो कुरा,
तपाईँहरू असाध्यै बाठो हुनुहुँदो रहेछ कि विमलाजी, यहाँको पार्टी भनौँ न, माधव नेपाल सहितको दल जस्तो नेकपा एकीकृत समाजवादी जोडिँदा तपाईँहरूको पार्टीलाई घाटा कि फाइदा?
तिनीहरूलाई संरक्षक बनाएर बसाल्ने व्यवस्था गरौँ के हामीले।
जेनजी आन्दोलन आवश्यक कि अनावश्यक के हो?
जेएनजीका नाममा मान्छे मात्र उभिएर समस्या हल हुँदैन क्या। सेनाले किन सुरक्षा दिन सकेन, पुलिसले किन सुरक्षा दिन सकेन त्यो बेला भने कत्रो डिजाइनमा भएको छ यो कुरा, सामान्य कुरा हो र यो।
चुनावको नजिकमा चाहे जेठ होस् चाहे वैशाख होस् दलहरू जम्ने, तर पुस माघमा चुनाव भइदियो भने दलहरू तातिने, यो स्वाभाविक हो त? हार्ने डर पनि छ।
हार्न हुन्न भन्ने के छ भने क्या, हार्नै हुन्न, हार्नेहरू जित्नका लागि हार्छन्।
नमस्कार, कार्यक्रम कर्णाली बहसमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण शर्मा। मुलुकको राजनीतिक, सामाजिक र आर्थिक लगायत विविध घटनाक्रमहरूसँग आधारित रहेर हामीले समसामयिक जनचासोका विषयहरूमा छलफल गर्छौँ र विशेष गरी कर्णालीका मुद्दाहरूलाई सतहमा ल्याउने प्रयास गर्छौँ। आजको यस विशेष श्रृङ्खलामा हामी राजनीतिले तातिएको कर्णाली र त्यस सँगसँगै राप्रतापमा लागि परेका दलहरूले अबको फागुन 21 को निर्वाचन केन्द्रित गरिरहेका चुनावी गतिविधि र त्यसले दिने नतिजाका बारेमा राजनीतिक वृत्तमा भइरहेका तरङ्गहरूको बारेमा आधारित भएर कुराकानी गर्दैछौँ। विशेष गरी प्रमुख दलको लाल किल्लाका रूपमा रहेको कर्णाली प्रदेश अहिले केही फितलो हुने, कतैबाट खुस्केर फेरि कमजोर बन्ने हो कि भन्ने आशंकाका बीचमा रहेको छ। यही अवस्थामा विशेष गरी तत्कालीन नेकपा माओवादी केन्द्रको अड्डा जस्तो भनेर विश्लेषित गरिएको कर्णाली प्रदेशमा जुन खालको विश्लेषण थियो त्यो अब कमजोर बन्ने भनेर आकलन पनि गरिएको छ। यसै कोटलाई हामीले प्राथमिकता दिएर तत्कालीन नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष एवं पूर्व मन्त्री विमला केसीसँग आज हामी कुराकानी गर्दैछौँ। आगामी दलको अवस्था, दलले लिने रणनीति र त्यसको प्रभाव कस्तो रहला त, आज हामी यिनै र यस्तै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। तत्कालीन नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश अध्यक्ष विमला केसी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ विमलाजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मौसम चिसो छ, राजनीतिले ततायो कि तताएन, कस्तो अनुभूति भइरहेको छ?
मौसम चिसो छ, राजनीति चाहिँ गर्मागर्मी छ। अब चुनावको एउटा राबता पनि बढ्या छ, चुनाव जहाँ हुन्छ कि भन्ने जस्तो भइरहेछ। फेरि एउटा शङ्का काङ्ग्रेसको विशेष महाधिवेशनले अलिकति फेरि सार्छ कि भन्ने पनि अर्को आशंका चाहिँ पैदा भइरहेछ।
हजुर,
जे होस् चुनाव हुन्छ,
चुनावको नजिकमा चाहे जेठ होस् चाहे वैशाख होस् दलहरू जम्ने, तर पुस माघमा चुनाव भइदियो भने दलहरू तातिने, यो स्वाभाविक हो त?
सधैँ तातिनु पर्ने हो होइन। तातिन त गतिविधि त सामान्य बढी नै रहा हुन्छन्, स्वाभाविक रूपमा चुनावमा बढ्छ, त्यो कुरा फेरि स्वाभाविक पनि हो कि, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। तर एउटा नियमित खालको जनतामा दलहरूको भूमिका, जनतामा जाने कुरा जसरी नियमित तरिकाले हुनुपर्ने त्यो चाहिँ अपडाउनमा हुन्छ। यहाँले भने जस्तै चुनावमा अलिक बढ्ता हुने, अघि पछि सेलाउने जो त्यो भइरहेछ, त्यो नहोस् भन्नका लागि हामीले विभिन्न अभियानहरू बिचबिचमा चलायौँ, हामी जनताको बिचमा गयौँ र त्यो ग्यापलाई चाहिँ हामीले मेटाउने काम यो बिचमा गरेका छौँ। सबै राजनीतिक पार्टीहरूले पनि प्रयास आफ्नो पार्टीलाई मजबुत बनाउने प्रयास नगरे होइन, तर अहिले परिस्थिति यस्तो छैन कि राजनीतिक पार्टी असफल भइसक्यो, यो व्यवस्था असफल भइसक्यो भन्ने जबरजस्ती जेनजी आन्दोलनपछि बनिरहेको छ। यो चाहिँ म विडम्बना हो भन्छु, यो राम्रो कुरा हो जस्तो मलाई लाग्दैन।
यो परिस्थिति अपेक्षित थियो कि अनपेक्षित, कसरी विश्लेषण गर्नुभएको छ?
म यो भन्छु, दलहरू पूर्ण रूपमा सफल भएका होइनन्, त्यो म मान्छु। दलहरूले विधि विधानलाई जसरी लागू गर्ने त्यो नसकेका कुरा पनि सत्य नै हो। यसको मतलब यो होइन कि दल पूर्ण रूपमा असफल भएका हुन् त राजनीतिक दलहरू नेपालमा, त्यो बिल्कुल होइन। दलहरू असफल भएका होइनन्, पूर्ण रूपमा सफल हुन बाँकी छ, त्यो कुरा म मान्छु, तर पूर्ण रूपमा असफल त्यो होइन। सुधार्नुपर्ने, रूपान्तरण हुनुपर्ने दलहरूको लागि निकै धेरै कामहरू छन्, जरुरी छ दलहरूले, तर यो होइन कि दल असफल होइनन्। यहाँ भनाइयो के भन्नुहुन्छ भने यो भूराजनीतिका कारणले शक्ति केन्द्रहरूका विश्वमा शक्ति केन्द्रहरू एक ध्रुवीय जस्तो बने अमेरिका, चीन त्यसको अमेरिकाको काउन्टर दिने भइसकेपछि चीनका विरुद्ध अमेरिकाको रणनीति जसरी नै कमजोर बनाउने छ।
अन्तर्राष्ट्रिय प्रभाव हो भन्न खोज्नुभयो।
अन्तर्राष्ट्रिय प्रभावका कारणले यो व्यवस्था, राजनीतिक दल, यो संविधान, राजनीतिक दल असफल बनाएर मात्रै संविधान फेल गराउन सकिन्छ नि त।
7 सालपछिको दलीय व्यवस्थाबाट यहाँसम्म आइपुग्दा अझै पनि नसचिनु भनेको कस्तो खालको परिवर्तनको डोरी समाउन नसकेको, यसले चाहिँ पछाडि छौँ भन्ने अनुभूति हुँदैन?
होइन, यी कुरा यो होइन क्या, 7 सालदेखि आजसम्म परिवर्तन नभए त दलहरूले त्याग नगरेका हुन्, दलहरूले परिवर्तनको नेतृत्व नगरेका त होइन त।
दल थपिने कुरा, सङ्ख्यात्मक रूपमा पार्टी थपिने कुरा परिवर्तन हो कि आम जनताको जीवन पद्धति परिवर्तन हुने कुरा चाहिँ हो?
जनताको जीवन पद्धतिमा पनि त्यो त चेन्ज आएको छ। ल भन्नु, राणा शासनमा के थियो अवस्था, पञ्चायतकालमा के थियो अवस्था, राजतन्त्रमा के थियो अवस्था, आज त्यही छ त। स्वतन्त्रताको अवस्था त्यही हो, जनताले पाउने अधिकार त्यही छ भनेर कसैले भन्छ बुझ्यो भने त्यो गलत हो कि
विमलाजी, बोल्न सक्नेहरूका लागि समय छ, विचार राख्न सक्नेहरूका लागि छ। जो त्यति बेला थिएनन् तिनीहरूको अवस्था अहिले पनि त्यस्तै छ भन्ने गरिन्छ नि, त्यस्ता मान्छेहरू अहिले छैनन् न समाजमा।
छैन? होइन, अहिले पनि मान्छे त छन्, कमजोर मान्छे छन्, कमजोर मान्छेलाई उठाउन त तपाईँ हामी सबै लागिरहेछौँ त। तर यो होइन कि हिजो त हामीले चाहेर पनि बोल्न सक्ने अवस्था थिएन नि त। बहुदल आइसकेपछि मात्रै नै त्यो अवस्था बन्यो। विमला केसी बोल्ने भएको, विमला केसी यो ठाउँमा आउने बनाएको त बहुदल पछि हो, त्यसो पनि अझ अन्तरिम संविधान पछि, जनआन्दोलन पछि हो नि त। विशेष गरी जनआन्दोलनले महिलाहरूको सहभागितालाई ग्यारेन्टी गर्यो, दलितहरूको सहभागितालाई ग्यारेन्टी गर्यो। यत्रो परिवर्तन, राजतन्त्र अन्त्य गर्ने कुरा त्यत्तिकै भयो होला, त्यत्तिकै यो चान्चुने कुरा हो। यो कुरा मान्छेले किन बुझ्दैनन्? म यो भन्छु, हेर्नु, दलहरूको रूपान्तरण आवश्यक छ, दलहरूको परिमार्जन समयअनुसार दलहरूले आफूलाई गर्नुपर्छ, त्यो सत्य हो। तर यो होइन कि दलहरूले केही गरेनन् भनेर आज जसरी बनाउन खोजिएको छ नि, यो शक्ति केन्द्रको इन्ट्रेस्टमा पनि बनिरहेको छ। केही न केही आरोप दलहरूलाई लगाएर यो देशमा अस्थिरता ल्याएर, यो देशमा संविधानलाई फेल खुवाएर यो केन्द्र बनाउन खोजिएको छ, एउटा रणभूमि बनाउन खोजिएको छ। अमेरिकाले चाइना विरुद्धको यो सैनिक अड्डा बनाउन खोजेको कुरा सत्य हो। यो कुरा युवाहरूले बुझ्नु पर्यो। आज बालेनहरू जसरी आउन खोजिरहेछन् नि, बालेनहरूले देश बनाउँछन्। एउटा हिजो हेर्नु भने स्ट्याटस, एउटा कुलमान घिसिङलाई उनले दल बाहिरिँदाखेरि दिएको उनको स्ट्याटस कहीँ राजनीतिक लेभलको छ त्यहाँ, कोही ती प्रधानमन्त्री बन्न लायक छन् तिनी? ती आज ठिक छ, एउटा काम गरे, इन्जिनियर हुने एउटा स्पिरिटमा के अरे महानगरपालिकालाई लिन खोजे, त्यो पोजिटिभ पक्षलाई पोजिटिभ भन्छौँ। तर बालेन प्रधानमन्त्री बन्न सक्ने र यो देशलाई, यो देशको राष्ट्रिय स्वाधीनतालाई बचाउन सक्ने हैसियत आज बालेनको छ। हामी त्यतैतिर युवाहरू त्यतैतिर लहलैमा लागिरहेछौँ, त्यो बुझाउन नसक्नु हाम्रो कमजोरी भन्छु मैले, म अरूलाई पनि भन्दैन, हाम्रो कमजोरी हो।
विमलाजी, यहाँले जसरी इङ्गित गर्नुभयो नि, त्यस्ता पात्र त आफ्नै दलभित्र पटक पटक विभिन्न काण्डहरूमा मोसिएका आफ्नै दलका नेताहरू यहाँहरूले बिर्सेर यो तर्क गर्दाखेरि मान्छेले पत्याउला नि त।
काण्डहरू
स्वभाव र आनीबानी चरित्रका हिसाबले अरूलाई आलोचना गर्दाखेरि आफ्नै दलभित्रका पात्रको बारेमा यहाँहरूलाई स्मरण हुन्न?
होइन, हाम्रो दलहरूमा छन्, हामीले त कारवाही गरी त रहेछौँ होइन, हामीले कहाँ रोक्यौँ? सुशासनको पक्षमा काम गर्दा हाम्रै पार्टीका नेताहरूलाई छोपाउने त हाम्रो प्रचण्ड आफै प्रधानमन्त्री हुँदा भएको छ त, उनले जेलमा गएको छन् त होइन, त्यो नगरे हो र आज हाम्रा नेताहरू के अरे कुनै न कुनै हिसाबले बच्नुपर्छ भनेका छौँ र हामीले छानबिन होस्। प्रश्न उठेपछि त छानबिन हुनुपर्छ, प्रश्न उठ्ने बित्तिकै त्यो दोषी पनि त ठहरिँदैन। त्यसो त्यो छलफलको प्रक्रिया, मतलब एउटा प्रक्रिया, कानुनी प्रक्रिया छ, दायरा छ, अनुसन्धान छ, अनुसन्धानको पछि दोषी करार गरेपछि न दोषी हुने कुरा हो। हामीले त्यो कुरामा कहीँ कतै लचकता छ त हाम्रो पार्टीमा त्यो छैन, हामीले गरेका छैनौँ।
ठिक छ विमलाजी, अब
तर यो होइन कि हामीले पूर्ण रूपमा जसरी फेरि पार्टीलाई पारदर्शी र नयाँ ढङ्गले अगाडि बढाउने होइन, सुशासनको पक्षमा जसरी गर्नु पर्थ्यो सबै राजनीतिक पार्टीहरूले गर्न नसकेको अवस्था त सत्य हो, सबै राजनीतिक पार्टीको हकमा कुरा गर्दा।
यहाँको दलको नजरमा जेनजी आन्दोलन आवश्यक कि अनावश्यक के हो?
जेनजी आन्दोलनको एजेन्डा एकदम सही हुन्, एकदम सही हुन्। म अहिले पनि त्यो जेनजी आन्दोलनले उठाएका सुशासनको पक्षमा, राजनीतिक स्थायित्वको पक्षमा, स्वरोजगारको पक्षमा जेनजीले उठाएका यी तीनवटा मुद्दा एकदम आधारभूत मुद्दा हुन्, आधारभूत माग हुन्। हामीले उठाए, हामीले संविधान जारी गर्दाखेरि स्थायित्वको, राजनीतिक स्थायित्वको लागि कार्यकारी राष्ट्रपति भनेका थियौँ हाम्रो पार्टीले। नोट अफ डिसेन्टहरू आज पनि हेर्नु, नोट अफ डिसेन्टहरूमा हामीले कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका थियौँ। त्यो भनेको 5 वर्ष शासन स्थायित्व होस् भने हो नि, मतलब त्यो हो, मतलब
यहाँको हजुर ठिक छ, कुरा आउँदै जाला। यहाँले जुन रूपमा समर्थन ठिक हो भन्नुभयो नि, यसको मतलब त्यो आन्दोलनका पछाडि यहाँको दलको हात छ भन्ने आरोप छ, यो सत्य साबित भयो होइन र तपाईँकै विचारको आधारमा, यो टिप्पणीको आधारमा?
होइन, एजेन्डा त सहीलाई सही भन्नु पर्यो नि होइन कृष्णजी, एजेन्डा सहीलाई सही नै भन्न सक्नुपर्छ। एजेन्डा त्यो सुशासन भने गलत हो, भ्रष्टाचारको विरुद्ध आवाज उठाउने युवाले गलत कुरा हो, अनि सामाजिक सञ्जालको विरुद्ध के अरे प्रतिबन्ध लगाएपछि त्यसको विरुद्ध आवाज उठाउने कुरा बेठिक हो र होइन नि। कुरा के हो भने त्यसको कभरमा भित्री इन्ट्रेस्ट, विदेशीहरूको इन्ट्रेस्ट यहाँ घुसेर त्यसकारण देश एकाएक 24 गते त जेनजी आन्दोलनले कन्ट्रोल गरे हो र 24 गते जेनजी होइन, 23 गते जेनजीहरू थिए, जेनजीको आन्दोलनको कुरा थियो, आवाज उठेको थियो। 24 गते जाँदाखेरि के भयो भन्नुहुन्छ भने देश एकाएक ध्वंस कसरी भयो?
त्यो जेनजीले गरे सामान्य विद्यार्थीले गएर सिंहदरबार आगो लाउन सक्छ, सामान्य विद्यार्थीले गएर बानेश्वर आगो लाउन सक्छ, राष्ट्रपति भवन आगो लाउन सक्छ। पुरै प्लानिङमा भएको योजनाबद्ध। त्यहाँ म त भन्छु यो देशको सुरक्षा नै रहेन। सेनाले किन सुरक्षा दिन सकेन, पुलिसले किन सुरक्षा दिन सकेन त्यो बेला भने कत्रो डिजाइनमा भएको छ। यो कुरा सामान्य कुरा हो र यो राष्ट्रिय स्वाधीनता, देश रहन्न भन्ने चिन्ताबाट देश बचेको छ। आज कम्तीमा देश बचेको छ। संविधान कोमामा भए पनि छ। यो संविधान बचाउनको लागि पनि हामीलाई चुनाव चाहिन्छ भने हो। संविधान बचाउनुको लागि चुनाव चाहिन्छ, चुनाव गर्नुपर्छ भन्ने कारण पनि त्यसैले यो संविधान ध्वस्त बनाउने, देश ध्वस्त बनाउने, विदेशीको पर्यटक स्थल बनाउने स्थिति अझै पनि विदेशी इन्ट्रेस्ट छ। यसमा हामी युवाहरू सचेत हौँ। अझ यो जेनजी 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 भनिरहेको छौँ। जेनजीका सही कुराहरू हामीले सम्बोधन, राजनीतिक पार्टीहरूले सम्बोधन गर्नुपर्छ, संविधान संशोधन गरेर सम्बोधन गर्नुपर्छ।
ठिक छ।
त्यो आज साझा र राष्ट्रिय एजेन्डा बन्नुपर्छ भन्छु मैले। सबै राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर भोलि चुनावपछि फेरि उही स्थिति भयो भने त के काम?
विदेशी
कम्तीमा चुनावपछि संविधान संशोधन गर्ने एउटा प्रतिबद्धता जाहेर गरौँ। संविधान संशोधन गरेर राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी बनाउँ कि निर्वाचन प्रणाली के गरौँ, राम्रो बनाऊँ। निर्वाचनमा यस्तो निर्वाचन प्रणाली बनाऊँ जहाँ भ्रष्टाचारको अन्त्य गर्न सकियोस् के। निर्वाचन प्रणाली पनि के छ नेपालको हुनुहुन्छ भने यो सुशासनको विरुद्धमा छ। त्यसैले निर्वाचन प्रणाली पनि हामीले चेन्ज गर्नै पर्छ। सांसदहरू मन्त्री नहुने मात्रै बनाइदिउँ त त्यसले पनि ठुलो जेनजीले भने त्यही त हो नि, सांसद मन्त्री नहुने भनेको कुरा नि सही हो। सांसद मन्त्री भएन भने के हुन्छ, करोडौँ खर्च गर्दैन के निर्वाचनका लागि, मन्त्रीका लागि करोडौँ खर्च गरेर आउँछ ऊ। कम्ती त्यो कुरा त अन्त्य हुन्छ, विज्ञहरू मन्त्री हुन्छन्।
तपाईँहरू असाध्यै बाठो हुनुहुँदो रहेछ कि विमलाजी, यहाँको पार्टी भनौँ न। जति बेला जेनजीले यी सवालहरूलाई अलि तातो रूपमा उठायो त्यति बेला तपाईँहरूले मूल मुद्दा बनाउनु भयो। 64 पछिको तपाईँहरूको सहभागिताले यी विषयहरूलाई जोरदारका साथ किन उठायो?
संविधान जारी हुने बेलासम्मको अवस्थामा हामीले पुरै एजेन्डा बनाएर लिए होइन, यहाँलाई थाहा छैन र? हामीले नोट अफ डिसेन्ट रहरका लागि गरे होइन होला नि त। बरु त्यसपछि हामीले जति उठाउनु पर्ने, संविधान जारी भएपछि जति उठाउनु पर्यो त्यो नउठाएको कुरा सत्य हो है। त्यो म
सांसद मन्त्री नहुने भन्ने कुरा पुरानो हो जस्तो लागेन। यो जेनजी आन्दोलनको रापतापको सेरोफेरोमा बनेको मुद्दा थिएन।
पुरानो भने सांसद मन्त्री नहुने त कार्यकारी राष्ट्रपति हुन बित्तिकै सांसद मन्त्री हुन पाउँदैन नि त। कार्यकारी राष्ट्रपतिले के गर्छ भन्नुहुन्छ, 5 वर्ष शासन चलाउँछ, त्यसले आफ्ना मन्त्रीहरू आफ्नो जे भन्यो जे चाहे त्यो बनाउँछ।
यसको क्षतिको
त्यो स्थिति हो नि। म सांसद मन्त्री हुँदैन नि। जस अहिले अमेरिकाको व्यवस्था कार्यकारी राष्ट्रपति छ, त्यहाँ सांसदहरू मन्त्री हुँदैन नि। अरू धेरै मुलुकहरूमा, पश्चिमा मुलुकहरूमा त्यो छ। अनि त्यो हिसाबले हेर्दा शासन प्रणालीमा कार्यकारी हुन बित्तिकै मन्त्रीहरू विज्ञ नै हुन्छन् कि सांसद बनाउनु हुँदैन भन्नु पर्दैन।
घुमिफिरी पुँजीवादी व्यवस्था ठिक थियो भन्न खोज्नु भएको हो त?
अनि पुँजी जनवादी व्यवस्था गर्नका लागि त
तपाईँले अमेरिकालाई इङ्गित गर्नुभयो, तपाईँहरूको दलको मान्यता, तपाईँहरूको दलको विचारका दृष्टिकोणले त्यही अमेरिकाको सिद्धान्त शैली र शासन गर्ने चरित्र ठिक हो भन्छ भने त्यो होइन?
त्यसको राम्रो पक्षलाई भने हो कि कृष्णजी, त्यहाँको अहिले अब त्यसको त्यहाँ अमेरिकाको प्रजातन्त्र त देखिसक्यौँ त। अहिले लास्ट आउँदा भेनेजुएलासम्मको आक्रमण हेर्दाखेरि अमेरिकाको प्रजातन्त्र राम्रोसँग बुझ्यौँ कि अमेरिकालाई अनुसरण गर्ने भनेकै होइन, यो भनेकै होइन।
ठिक छ, यहाँ नजिक अब हजुर
त्यो कुरा मैले भन्नु खोजेँ, कम्तीमा 5 वर्ष त चलाउन पाउँछ त एउटा, 4 वर्ष उसले।
जेनजी आन्दोलनको क्षतिको कति प्रतिशत हिस्सा लिनुपर्दा तपाईँको दलले लिन तयार हुन्छ?
जेनजी आन्दोलनको हिस्सा हामीले अब यो अलिकति उनीहरूको हामीले पनि जिम्मेवार छौँ भन्ने त हामीले मिल्छ नै होइन।
कति प्रतिशतका हिसाबले?
हामी सरकारमा थियौँ, पहिलो नम्बर हामी त्यो बेला सरकारमा थिएनौँ होइन। प्रतिशत पनि यो उतै नभनौँ, यो ठ्याक्कै प्रतिशतमा हिसाब गर्ने कुरा पनि होइन होइन।
ल,
त्यो ठ्याक्कै प्रतिशतमा हिसाब गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। हामी केही जिम्मेवार छौँ, हामी जिम्मेवार छौँ, तर यो होइन कि त्यो बनाउने अवस्था राजनीतिक पार्टीको हिसाबले हामी जिम्मेवार छैनौँ भन्न मिल्दै मिल्दैन।
तुलनात्मक रूपमा जस्तो हजुर
हामी जिम्मेवार छौँ, दलको आकारको हिसाबले पनि होला, शासन गर्ने हिसाबले पनि प्रतिशत त त्यसरी बाँडफाँड होला नि त। हामी केही हिस्सा त लिन्छौँ, नलिने कुरा भने जिम्मेवार छौँ। हामीले जति गर्नु पर्थ्यो त्यो नसकेको कुरा, तर हामीले त्यही कुरा त उठाइरहेको थियौँ त सदनमा। ल त म अहिले यति प्रतिशत पनि भन्दैन, त्यो आफैले बुझ्ने कुरा, आफैले लिने कुरा हो हिस्सा।
एमाले काङ्ग्रेसलाई कति प्रतिशत जतिको हिस्सा दिन मिल्छ होला?
हामी सरकारमा थिएनौँ त्यो बेला, जति बेला जेनजी आन्दोलन थियो सरकारमा थिएनौँ। हामीले यो त सूचना सञ्चारलाई प्रतिबन्ध लगाएको हामीले हो, हाम्रो पार्टीले हो। त्यसपछि अनि हामीले केही किन उस्कावट गर्ने, सामाजिक सञ्जालमा बन्द गर्नुपर्छ भनेर हामीले उस्कावट गर्नुपर्ने जरुरी नै थिएन नि।
बाहिरबाट उक्सार थिएन तपाईँहरू अहिले आलोचना भए जस्तो
हाम्रो पार्टीले किन गर्छ?
देश बङ्गलादेश जस्तो हुँदैछ भन्ने सङ्केत के थियो अध्यक्षको?
अनि त्यो कुरा त यही अवस्था अनुमान त गर्नु कुरा भने त हाम्रो योजना हुन्छ भन्ने हुन्छ र भने अनुमान त गर्नु यस्तै खालको सुशासन भएन, व्यथिति भयो, सुशासनको पक्षमा राज्य गएन भने बङ्गलादेश हुँदैन भन्ने के त्यो खालको विद्रोह उठ्न सक्छ है भनेर भन्न त पाइयो नि त।
त्यो मिल्यो नि पछि कालखण्डमा आएर।
मिल्यो, संयोगले मिल्यो त्यो कुरा। अनुमान गर्ने राजनीतिक व्यक्तिहरूले त अनुमान गर्ने कुरा भने कहीँ योजनामा हामी थियौँ हुन्छ र अनुमानका कुराहरू, सम्भावनाका कुराहरू भने त दूरदर्शी रहेछन् माओवादीका अध्यक्ष प्रचण्ड दूरदर्शी रहेछन् भनेर बुझ्नु न, यसरी पोजिटिभली लिन सक्नु पर्यो नि। कहाँ हामी त्यहाँ जेनजी, ल तपाईँ कल्पना गर्नुहुन्छ जेनजीलाई हामीले उठायो त देश सिद्ध्याउनेतिर हामी लाग्छौँ त, त्यो कल्पना गर्न सक्नुहुन्छ? हामी त देशका निम्ति भनेर, राष्ट्रका निम्ति भनेर मरेर आएका हौँ। 13,000 मान्छे त शहीद बनाएर आएका मान्छे हौँ त। त्यसो हुँदाखेरि देशलाई त्यति छिटो पर राष्ट्रघात गर्न सक्ने अवस्थामा प्रचण्ड पुग्छन्, यो पार्टी पुग्छ, माओवादी केन्द्र पुग्यो होला त, त्यो कल्पना गर्न सकिने कुरा होइन। बरु के हो भने हामीले सुशासनको कुरा उठाइरहँदाखेरि, हामीले यो देशमा व्यथिति भयो भन्ने कुरा उठाइरहँदाखेरि त्यो कुरा आयो। त्यसो यो त्यो कुरा आउँदाखेरि समय कस्तो मिल्यो भने हामीले प्रश्न उठाइरहँदा उनीहरू त्यो आन्दोलन गरेर एजेन्डा आउँदाखेरि मिल्न गएको हो त्यो कुरा।
जेनजीको एउटा प्रमुख उद्देश्य भनेको नवयुवाहरूको राजनीतिमा प्रभाव राख्नु हो। जबरजस्त सहभागिताको अपेक्षा पनि थियो, त्यो हुँदै सबै दलहरूसम्म पनि त्यसको प्रभाव रह्यो। तर यहाँको दलले त्यो खालको जुन समयको आवश्यकतालाई स्वीकार्न सकेन भन्ने आरोप छ। कुरा बुझ्नुभयो?
कुरा नबुझ्ने कुरै भएन, कुरा बुझिन्छ होइन। हामीले अहिले समानुपातिकमा दोहोऱ्याउनुहुन्न भन्ने कुरा विगतदेखि लागू गरेका छौँ, अरू पार्टीले गर्न सकेका छैनन्। अहिले पनि हामीले सिफारिस गर्दा एउटा युवा जेनजी भनेपछि 25 वर्ष मुनिको त ल्याउन सकिँदैन। हेर्नुहोस्, कतिपय त हामीले सिफारिस गर्न खोज्यौँ, मान्छे 23 वर्षको छ होइन, त्यो स्थिति पनि बन्यो। जेनजी भन्ने बित्तिकै अब जेनजीको स्पिरिट राख्ने कुरा हो। एउटा कुरा म के भनौँ भने तपाईँले यस सन्दर्भ भनिहाले, जेनजी भनेको यो उमेरसम्म मात्रै होइन कि जे होइन होइन होइन, जेनजी भनेको उमेरसम्म मात्रै होइन कि, जेनजी भनेको विचार हो।
आफ्नै बचाउ हुन्छ फेरि यो भन्नुभयो भने
हेर्नुहोस्, युवा हो नि, जेनजी भनेको त नवयुवा हो नि। नवयुवाको विचार जसले राख्न सक्छ त्यो नै यो जेनजी हो क्या, विचार हो कि त्यो। अब हेर्नुहोस् है, तपाईँ त 23 वर्षको हुनुहुन्छ, 25 वर्षको हुनुहुन्छ, तपाईँ त्यो मर्या मान्छे जस्तो हुनुहुन्छ भने त्यो के जेनजी भयो त? तपाईँमा ऊर्जा चाहियो कि स्पिरिट चाहियो, सोच्ने सोच नयाँ हुनु पर्यो। सोच नयाँ छैन, पर सुतिया छ, पर भाङ खाएर सुतिया छ, लमलमार परेको छ, अनि त्यसलाई जेनजी भनेर अनि भन्नु मिल्छ र? भाङ खाने युवाहरूलाई जेनजी भनेर के हान्नुहुन्छ?
पार्टीमा अहिले विमलाजी पार्टीमा अहिले 25 वर्षभन्दा मुनिका त्यस्तो सृजनशील युवाहरू छैनन् तपाईँको पार्टीमा?
छन्। हामीले त 40% युवाको कुरा अब गरिरहेछौँ, 20% त हाम्रो पार्टीमा सुनिश्चित छ त। युवा पार्टीमा 20% पार्टीमा युवा सहभागिता हाम्रो पार्टीले सुनिश्चित गरेको छ, विधान त गरेको छ, त्यो पहिल्यै गरेको थियो। अहिले भनेर जेनजी पछि होइन, अब जेनजी पछि के छ, अझ बढी नवयुवालाई 40 वर्ष मुनि मात्रै होइन कि 30 वर्ष मुनिकोलाई पनि लिने भन्नेमा स्पिरिटमा गइसक्यो त हाम्रो पार्टी।
हजुर, त्यो पनि त कति तहसम्म सहभागिता सुनिश्चित गर्ने भन्ने हुँदो रहेछ नि।
त्यो हुन्छ। हामीले
नेतृत्व परिवर्तनको कुरा आवश्यक होइन, पुराना नेतृत्वलाई विश्राम दिएर नयाँले हाँक्ने भन्ने कुरा पनि इन्कार गर्यो पार्टीले, होइन त?
अहिले चाहिँ एउटा प्रक्रिया हुन्छ। अहिले हामी एकता महाधिवेशनमा गयौँ, एकता महाधिवेशनबाट अब हामीले संयोजक र सहसंयोजक टुङ्ग्याएर अब मतलब एउटा एकीकरण भयो नि पार्टीको। एकीकरण भइसकेपछि अब हामी महाधिवेशनमा जान्छौँ, महाधिवेशनबाट हामीले नेतृत्व नयाँ चयन गर्छौँ। त्यति बेला 23 वर्ष आए पनि भयो, 25 वर्षको आए पनि भयो, होइन 30 वर्षको आए पनि भयो, त्यो कसले रोक्ने छ त प्रक्रियामा त।
यो त हजुरबाहरूको पार्टी भयो भनेर पनि प्रतिपक्षहरूले आरोप लाउँछन् नि।
अब ती आन्दोलनमा आएकाहरू कहाँ जाउन्? हजुरबालाई अनि काट्दै फाल्ने अनि जा भने घरबाट निकाल्ने जबरजस्ती, तिनीहरूलाई संरक्षक बनाएर बसाल्ने व्यवस्था गरौँ कि हामीले, त्यो हो नि गर्ने।
जहिले पनि भागबन्डा खोजिरहने कुरा सत्य हो त?
अनि
पदको लोलुपता सत्य कुरा हो, त्यो आवश्यक हो।
जेनजीले आफ्नो सहभागिता प्रतिनिधित्व खोज्ने कुरा ठिक छ कि, तर यो होइन कि जेनजीका नाममा मान्छे मात्रै उभिएर समस्या हल हुँदैन क्या। विचार लिएको जेनजी चाहियो, विचार बोक्ने जेनजी चाहियो। यो देख्नुभयो त अहिले भन्दाखेरि बाहिर सुशीला कार्कीहरूले बाहिरबाट भन्दाखेरि र आज सरकारको नेतृत्व गर्दै गर्दाखेरिको जटिलता त देख्नुभयो नि। दिन जिन्दगी राजनीति गरेका मान्छेहरूले गर्ने नेतृत्व र अनि त्यसपछि पर न्यायालयको प्रधान न्यायाधीश हुन बित्तिकै त्यसले गर्ने प्रधानमन्त्री कस्तो फरक हुँदो रहेछ त, कति गाह्रो हुँदो रहेछ देख्नु भएन। यो म फेरि पनि भन्छु, हेर्नुहोस् है, म फेरि पनि युवाहरूलाई आह्वान गर्छु, युवाहरूको मुद्दा राजनीतिक पार्टीले बरु एउटा सम्बोधन गरौँ, साझा सहमति गराउँ, राष्ट्रिय सहमति बनाउँ के। राष्ट्रिय सहमति सबै राजनीतिक पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी होइन, सबै कतिवटा राजनीतिक पार्टी छन्, त्यो मिलेर अब चुनावपछि संशोधन गरौँ है, संविधान संशोधन गरौँ र यी युवाहरूको माग पुरा गरौँ भनेर एउटा राष्ट्रिय सहमति गरौँ। त्यो त्यहाँबाट युवाहरूको मागहरू, सुशासनको कुरा सही छ, राजनीतिक स्थायित्वको कुरा सही छ, तर यो होइन कि अनि युवाहरू ल्याउनु बित्तिकै अनि त्यसपछि युवाहरूले देश अर्कै ठाउँमा पुर्याउँछन् भन्ने भ्रम नै हो, भ्रम नै हो। हामी युवाहरू, राम्रा युवाहरू, सक्षम युवाहरू, विचार बोकेका युवाहरूलाई त्यो सरकारमा सहभागी गराएर नेतृत्व दिन सक्छौँ। ल भोलि कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री हुनु बित्तिकै एउटा युवा म हुन्छु भन्दा त पायो त प्रत्यक्ष निर्वाचनमा जान पायो नि, 25 वर्ष माथिकोले पायो नि, होइन?
40 वर्ष मुनिको युवाले पाउँछ। तपाईँको अध्यक्षले दाबी गर्नुहुन्न अबको दिनमा त्यस्तो युवा पार्टीभित्र उभिनु भयो भने, होइन त?
अनि अब
तपाईँले प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको अध्यक्ष, पार्टी अध्यक्ष बाहेक मानौँ त्यो श्रृङ्खला आयो भने तपाईँ जस्ता युवाहरूले त्यो स्थान पाउनुहुन्छ?
हामीले प्रयास गर्ने हो, होइन, हामी अब सबै हाम्रा प्रयासहरू असफल हुन्छन् त्यसो त होइन नि त। हामीलाई त सहयोग गर्नु पऱ्यो नि। विमला केसीले प्रयास गर्नु, विमला केसीलाई सबले मान्नुपर्छ भन्ने छ र विमला केसीलाई मान्नको लागि विमला केसीका योगदानहरू चाहियो, विमला केसीको क्षमता चाहियो, देश हाँक्न सक्ने योग्यता चाहियो, त्यो सबै हुनु पऱ्यो नि त। त्यो मिलेर मात्रै हुने होला नि त।
जनार्दन शर्मा जस्ता योग्य योगदान गरेका पात्रहरू त बाइपास भए भने अन्य युवाहरूले आफ्नो रक्षा र सुरक्षा सम्भावित भविष्य छ भनेर कसरी आश गर्ने?
जनार्दन शर्मा आफ्नै कारणले बाहिरिनु भएको छ। यो कोहीले यहाँ पार्टी प्रचण्डले लखेटे पनि होइन, पार्टीमा स्थान नपाएको पनि होइन। स्थान नपाएको केलाई भन्ने, जसले 5-6 चोटि मन्त्री भएको छ, लगातार 5-6 चोटि उहाँ चुनावमा प्रक्रियामा उहाँ 48मा चुनाव लड्नु, अन्तरिम संविधान पछि बनेको अन्तरिम व्यवस्थापिकामा हुनुहुन्थ्यो। पाँच कार्यकाल त उहाँ त सफल कार्यकाल छ नि त।
विमलाजी, यहाँले अघि योगदानको कदर हुन्छ भन्नुभयो, त्यो भनेको केही काम गरेको अर्थात् त्यो पृष्ठभूमिमा केही न केही विरासत बोकेको हुनु पर्यो होइन त? त्यसका लागि जनार्दनले बनाएको त्यो कुरालाई योगदानमा जोड्न सकिन्न।
त्यो त से हो र। उहाँको योगदान भएर त पार्टीले मूल्याङ्कन गर्यो। पार्टीले शान्ति मन्त्रीदेखि शान्ति मन्त्री, गृहमन्त्री, अर्थमन्त्रीसम्म त बनाए त। त्यो कुरा त यहाँले देख्न, त्यो योगदानको कदर गरे होइन।
नेतृत्व परिवर्तनको दाबीको जुन उहाँले एक खालको सङ्केत दिनुभएको थियो, त्यो तपाईँहरू लगायतका नेता कार्यकर्ताहरूले स्वीकार्न सक्नु भएन त?
होइन, उहाँ प्रक्रियामा आउनु पर्यो नि कृष्णजी।
तपाईँहरू किन बोल्नुहुन्न, ठिक बेलामा किन चाहिँ चुप्नुहुन्छ भन्ने हो?
तपाईँले यो कुरा बुझ्नुहोस् के, उहाँ भित्रैबाट लड्ने हो कि बाहिर गएर समस्या हल गर्ने हो? समस्या हल बाहिर गएर फुटेर हुन्छ, अर्को ठाउँमा गएर हुन्छ? के हालत छ अहिले बाबुराम भट्टराईको? हाम्रो पार्टीमा बसिरहेको बाबुराम कुन उचाइमा हुनुहुन्थ्यो, आज कुन अवस्थामा हुनुहुन्छ? प्रभाकरले त्यही बाटो रोज्ने, सफल बाटो रोज्नु भयो।
प्रभाकर एक्लै निस्केको जस्तो मान्नुभयो हो?
प्रभाकर त झन् एक्लै निस्किनु भयो नि, झन् एक्लै निस्क्यो। बाबुराम जति पनि मान्छे लिएर जानु भएन नि प्रभाकर।
तपाईँको कर्णाली प्रदेशको दलको नेता नै लिएर जानुभयो उहाँले।
दलको नेता लिए एउटै मान्छे त गयो त, त्यही दुइटै मान्छे गयो, दुइटै तिनटै मान्छे त गएको छन् त, कति गएको छन् भने क्या, धेरै ठुलो, एकदम ठुलो जमात 10% 5%।
प्रभावशाली सुदन किराँती जस्ता नेताहरू पनि सँगै बाहिरिनु भएको छ। यस्तो मजाको हिसाब गर्नुहुन्छ तपाईँकै रुकुममा यदि समाचारका कुरा सत्य हुन् भने तपाईँको रुकुम पश्चिमका 73वटा वडामध्ये 50वटा वडाका अध्यक्षहरू अहिले पनि जनार्दनको पक्षमा छन् भनिन्छ।
त्यो त पुष्टि गरे भयो, व्यवहारमा गएर पुष्टि गरे, चुनावले पुष्टि गर्छ। म योभन्दा बढी भन्न जरुरी नै छैन। दुई तिनवटा वडा अध्यक्षहरू अलिकति कन्फ्युजमा हुनुहुन्छ। मैले त सूचना लिएको छु नि त, म त पार्टी अध्यक्ष हो नि त प्रदेशको अहिलेसम्म होइन। अब हामी समायोजन हुन बाँकी छ। नेपाली कम्युनिस्ट पार्टी भएपछि हामी को के हुन्छ जिम्मेवारी बाँडफाँड होला, तर अहिलेसम्म अध्यक्षको हिसाबले त मेरो पार्टी त मैले चलाइ नै रहेको छु नि। त्यो हिसाबले हेर्दाखेरि मैले रिपोर्ट नलिएर बस्या होला त। त्यसो हुँदाखेरि दुई तिनवटा वडा अध्यक्षहरू अलिकति के गर्ने के गर्ने जस्तो ढुलमुलमा हुनुहुन्छ। अरू सबै वडा अध्यक्षहरू त्यो क्लियर नभएको भए अहिले त्यत्रो सभा हुन्थ्यो होला। सबैले त्यो मेहनत नगरेको भए, मसिनो गरी मेहनत गरे हुनाले तलबाट सबै लागेर त्यत्रो सहभागिता हामीले गराउन सक्यौँ। जनार्दन शर्माले गराएर देखाए हुन्थ्यो नि त अस्ति 200-400 मान्छे, त्यो पनि बाहिर बाटो खन्ने मान्छेहरूलाई लिएर पठाउनु भएको छ, अरू पार्टीका मान्छेहरू लिएर आउनु भएको छ। त्यो स्थिति त हो त सत्य कुरा। त्यसै सत्य कुरा सत्य नै हुन्छ, मैले भनिराख्नु परेन, हामीले गरेर देखाउने हो। तर जनार्दन दाईले हामीले जे अपेक्षा गरेका थियौँ त्यो राम्रो गर्ने, एकदम भावनात्मक हिसाबले कुरा गर्नुहुन्छ भने जनार्दन दाई बाहिरिनुको पीडा रुकुमलाई भएको छ कि सबभन्दा, हामी आफन्तहरूलाई भएको छ नि, घरभित्र विभाजन भएको छ, त्यो राम्रो भएको छ र हामीले राम्रो ठानेका छौँ र यो कुरा।
अब एउटा प्रश्न जस्तो जबरजस्त प्रश्न आउँछ कि जनार्दन गद्दार कि विद्रोही?
उहाँ धोकेबाज हो, त्यस्ता विद्रोहहरू सफल हुँदैनन्। उहाँले देख्नु भएको थियो नि इतिहासमा, असफल बाटो किन रोज्नुभयो भन्ने छ। आज मैले त अस्ति भेटेर पनि भने, भर्खर भेटेर पनि भने, तपाईँ सफल हुनुहोस्, तर जनार्दन असफल भएको सुन्न हामीलाई मन हुँदैन।
रुकुम पश्चिमको त्यो परिवर्तन, कर्णालीका लागि जबरजस्त नेतृत्व स्थापनाका लागि उहाँको सङ्घर्ष, यो सबै धोकेबाज हो।
उहाँले त यहीँ बसेर सङ्घर्ष गर्नु पर्दैन। ल अहिले गगन थापाहरूले गरे त बाटो रोजेनन् उनीहरूले। ल पार्टीभित्र एउटा टिमलाई लिएर विशेष महाधिवेशनबाट पार्टीलाई रूपान्तरणको प्रक्रियामा जाने जो सङ्कल्प गरे त्यो पोजिटिभ कुरा, जनार्दनले त्यही बाटो रोज्नु पर्थ्यो नि त। बरु भित्रै बसेर भित्रै सङ्घर्ष गर्ने हो, बाहिर गएर ल सबै कुरा चित्त बुझ्छ, सबै कुरा आफूले भने जस्तो हुन्छ। आफ्नै घरमा त श्रीमतीले भने मान्दैन, श्रीमानले भने श्रीमानले भने मान्दैन भने अनि यत्रो पार्टीमा सबै कुरा आफूले भने जस्तो हुन्छ, त्यस्तो मनोगत हुन्छ।
अब रुकुमका जनता
सबै महत्त्वाकांक्षाहरू प्रधानमन्त्री उहाँको सपना, उहाँको चाहना, महत्त्वाकांक्षा प्रधानमन्त्री बन्ने बढीभन्दा बढी बन्न नदिने नै किन इच्छा?
त्यो बन्न नदिने तपाईँहरूको इच्छा हो?
उहाँ जानु पर्यो, प्रक्रियामा लाग्नु पर्यो, महाधिवेशनमा जानु पर्यो। पहिले त पार्टीको नेता हुनु पर्यो नि, अध्यक्ष बन्नु पर्यो नि त। अध्यक्ष बन्नको लागि हप्काएर थर्काएर बन्ने हो र? अनि त्यसपछि उहाँ त
नेतृत्वको आलोचना गर्ने बित्तिकै दल छोडेर जा भन्ने नेतृत्व तपाईँहरूले जाँदा पनि फरक पर्दैन भन्ने तपाईँ समर्थकहरू होइन, दलको नेतृत्वको लागि त्यही ठाउँमा बस्नु पर्यो त भनेर भन्ने पनि तपाईँहरू, यो तर्क सुहायो त, यो मिल्यो त?
दल छोडेर जा कसैले भनेको छैन, त्यो कुरै होइन क्या कृष्णजी। त्यो कुरा जस्तो म आज जुन ठाउँमा छु नि, मेरो कारण आन्तरिक कारण नै प्रधान हुन्छ कि। तपाईँले जा दिदी त भाग भनेर तपाईँले गाली गर्ने बित्तिकै म यो पार्टी छोड्छु र भने छोड्दैन नि। मैले त यही भित्रसँग ल तपाईँ अध्यक्ष हुनुभयो, ल मेरो पार्टीको अध्यक्ष हुनुभयो, तपाईँले पेल्न बित्तिकै म पेलिनु हुँदैन कि, म त सङ्घर्ष गर्ने हो नि त।
म सङ्घर्ष नराम्रोको विरुद्ध लड्ने होला नि त। यत्रो सङ्घर्ष गरेर बनाएको घरबाट निस्किएर समस्या हल हुन्छ? यही घरभित्र बसेर सङ्घर्ष गर्ने हो नि त, गलत प्रवृत्तिको विरुद्ध लड्ने हो।
अब ठिक छ।
प्रभाकर दाईले त्यो नगर्ने कुरा गर्नुभयो, जनतालाई धोका दिनुभयो। आज शहीद परिवार, घाइते अपाङ्ग हामीलाई पनि धोका हो नि। हामीले राम्रो मानेका छौँ, उहाँ गएको हामीलाई राम्रो लागिरहेछ।
अब रुकुमका जनताले कसको कुरा सुन्ने? राजकुमार शर्माको कि अनिल शर्माको कि विमला केसीको, कसको कुरा सुनेर पत्याउने र मत दिने?
रुकुमका जनताले व्यक्तिको कुरा सुन्ने होइन, पार्टीको कुरा सुन्ने हो। पार्टीको कुरा सुन्नुपर्छ, व्यक्तिको कुरा सुन्ने
व्यक्ति मात्रै होइन, तपाईँ लगायतका मान्छेहरू महत्त्वपूर्ण भूमिकाको व्यक्ति हो। तपाईँहरूले धेरै कुराको त्यहाँ ठुलो प्रभाव राख्न सक्नुहुन्छ।
जन होइन।
नेता भनेको एउटा केवल व्यक्ति मात्रै हुँदैन।
त्यही त भने पार्टी हो त, नेता भने पार्टीसँग जोडिन्छ के। कुन पार्टी उहाँलाई, कुन पार्टीलाई मन पराउनुहुन्छ त्यही कुरा सुन्।
कसको कुरा बढी सुन्ने त? तपाईँहरूले अलमल त सिर्जना गर्नुभयो नि।
अलमल सिर्जना जनतालाई गराउने स्थिति हामीले गराएन, जनार्दनले गराएको हो। तर जनता प्रष्टै छन्।
तपाईँले अलि पहिले पनि भने हुन्थ्यो नि, जनार्दन चाहिँ धोकेबाज विद्रोही हुनुहुन्छ, उहाँ चाहिँ धोकेबाज हो, उहाँको पछि लाग्नुहुन्न है भनेर 2-4 वर्ष पहिल्यै भने हुन्थेन?
जनार्दन जन म
त्यो लक्षण थिएन त्यति बेला?
पार्टीबाट ननिस्किँदासम्म त भन्न मिल्यो त। ल तपाईँ पार्टीबाट ननिस्किँदा त बनाउन कोसिस गर्ने हो नि।
त्यति बेलासम्म राम्रै छ भन्नु पर्यो होइन, नराम्रो हुँदा नि।
भित्र त हामीले गर्ने सङ्घर्ष, बाहिर त हामीले भन्नै हिँड्न मिल्यो त नि, त्यो अनुशासन कुरा हुँदैन।
हजुर ठिक छ। फागुन 21 को निर्वाचन पनि नजिक आउँदैछ। यो निर्वाचन तपाईँका लागि कस्तो रहला, के लाग्छ
हामी पहल लिन्छौँ। कम्युनिस्ट पार्टीको विचार, कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीको राजनीतिक कार्यक्रम हामी जनतासँग प्रश्न पार्छौँ। हाम्रो प्रतिबद्धता कुराहरूलाई अगाडि बढाउँछौँ। कम्युनिस्ट पार्टीलाई हामी ठुलो पार्टी बनाउन मेहनत गर्छौँ, एकदमै बढी मेहनत गर्छौँ र कम्युनिस्ट पार्टीलाई एक नम्बर पार्टी बनाउँछौँ हामी।
अहिलेको सिट? हजुर, माधव नेपाल सहितको दल जस्तो नेकपा एकीकृत समाजवादी जोडिँदा तपाईँहरूको पार्टीलाई घाटा कि फाइदा?
एकताले घाटा हुँदैन, एकताले फाइदा नै हुन्छ, एकता घाटा हुँदैन।
कतिवटा सिट, कति सिट थपिएला? त्यसो भए तपाईँले फाइदै हुन्छ भन्नुभयो होइन?
सिटको कुरा पनि नगरौँ, हामी बढाउँछौँ। चुनौती छन् ल, सबै काङ्ग्रेस एमाले मिलेछन् भने पनि अब हामी घटौँला, परिस्थिति सधैँ बढी आफ्नो अनुकूल हुन्छ भन्ने छैन है। फेरि त्यो कुरा नि सत्य हो। हामीले हाम्रो मत संरक्षण समानुपातिक त मत बढाउँला नि। अहिले एक्लै लड्नुपर्छ भन्छु कि मैले, हाम्रो पार्टी एक्लै लड्नुपर्छ, एक्लै लड्यो भने समानुपातिक मत बढ्छन्। काङ्ग्रेस एमाले नै मिलेर आइहाल्यो भने पनि हामी जित्ने ठाउँहरू छन्, हामी जित्न सक्छौँ, जित्ने ठाउँहरू छन्।
अहिले हो
तर हामी घाटामा ल काङ्ग्रेस एमाले ठुला पार्टी, दुई देशका आजका ठुला पार्टी मिल्दा माओवादी ल एक नम्बर हुन्छ भनेर गलत हो, त्यो गलत कुरा गर्नु हुँदैन, म त्यो गलत कुरा गर्दैन। त्यो बेला हाम्रो जहाँ एक्लै काङ्ग्रेस एमाले मिल्दा के भने जित्ने ठाउँमा हामी जित्छौँ, पूर्वी रुकुम जित्छौँ, पश्चिम रुकुम जित्छौँ होइन, त्यस्ता क्षेत्रहरू छन्, हामी रोल्पा जित्छौँ होइन।
एकताले केही न केही हिम्मत बढेको छ,
अनि त्यो त स्वाभाविक रूपमा हो नि। अहिलेसम्म आउँदा हिजोसम्म पनि एकतै भइरहेछ होइन, अझ 20 घटक जस्तो बनिसक्यो। भलै तिनका पछि धेरै जनता नहोला, तर फेरि सबै मिल्दा त ठुलो छ नि त, ठुलो छ, ठुलो शक्ति होइन, ठुलो शक्ति छ। यसले गर्दा हामीलाई समानुपातिक मत बढ्छ, हाम्रो विचार अगाडि बढ्छ। हामी काङ्ग्रेसमा एमाले र हामी अलग अलग लड्दा हाम्रो स्थान राम्रो हुन्छ, म एकदम प्रष्टै भन्छु। यदि दुईवटा मिलेर आएछन् भने पनि हामी निराश हुनुपर्ने अवस्थाको परिणाम आउँदैन।
मिल्न चाहिँ जानुहुन्न।
गठबन्धन होइन, हामी एक्लै हाम्रो शक्ति चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो नेताहरूलाई सुझाव दिइरहेछौँ। अब परिस्थिति के भन्छ, कसरी जान्छ, यसै त हामीले भन्न सक्दैनौँ। राम्रो के हो भन्नुहुन्छ भने हाम्रो लेभलबाट भन्दा हाम्रो आफ्नो शक्तिको पहिचान स्पष्ट गर्नुपर्छ। आज गगन थापाहरूले हामी एक्लै लड्नुपर्छ, गठबन्धन गर्नुहुन्न भन्ने कुरा नै त्यो सही कुरा हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि हामी सबै पार्टीहरूले आफ्नो शक्ति एक्लै एक्लै लडेर मात्रै पहिचान हुनसक्छ कि कहिले कतै कहिले कतै जो भइरहेछ यो राजनीति हिसाबले त्यति राम्रो हो भन्ने मलाई भित्रैदेखि लाग्दैन।
यदि भइहाल्यो भने तपाईँ पनि विद्रोही बन्नुहुन्छ हो,
भइहाल्यो भने विद्रोही त म बन्दैन। हेर्नुहोस् होइन, राष्ट्रिय राजनीति त्यहीँभित्र लड्ने हो, भिड्ने हो, तर सल्लाह सबै सल्लाहहरू मान्नुपर्छ र सबै सल्लाहहरू मान्नुपर्छ नेताले भन्ने कुरा भएन।
पार्टी छोड्नुहुन्न।
नेताहरूले सही ढङ्गले विश्लेषण गरेर निर्णय लिन्छ, त्यो निर्णयमा हामी कन्भिन्स हुनुपर्छ।
अब कर्णाली प्रदेशका 10वटा जिल्लाहरूमा प्रत्यक्षतर्फको उम्मेदवारको सिफारिस पनि भयो, टिकट ल्याउने कुराहरू रसाकसीको विषय बनेको छ। एकीकृत समाजवादीको तर्फबाट कतिजना कुन कुन जिल्लामा कुन कसले टिकट पाउला भन्ने एउटा चासोको विषय बनेको छ। कर्णालीमा कतिवटा टिकट तत्कालीन एकीकृत समाजवादी पार्टी निकटका नेताहरूले पाउनुहोला?
अब पहिले यहाँ 3जनाले जितेर जानुभएको छ, यहाँलाई थाहा छ। धनुबुढाको सर्वसम्मत भइ नै सक्यो डोल्पाबाट, उहाँ अब आउने नै भइहाल्यो।
हजुर,
उहाँ समाजवादीकै, पूर्व समाजवादीकै नेता हो होइन। प्रकाश ज्वाला र अमर थापा जितेको होइन। अब चन्द्रबहादुर साई पनि एउटा नेता हुनुहुन्छ, अब उहाँहरू मध्येकैले टिकट पाउने हो होइन। अहिले उहाँहरूको विकल्प अहिले तत्काल तल फेरि जाने देख्दैन मैले कर्णालीको सन्दर्भमा, उहाँहरूबाटै आउने हो। कति आउँछ सबै दोहोरिन्छ भन्ने पनि ग्यारेन्टी छैन होइन, त्यो स्थिति देखिँदैन।
प्रकाशवाला, अमर थापा लगायतका नेताहरूको ठाउँमा तपाईँ तत्कालीन नेकपा माओवादी निकटका नेताहरूलाई हामीलाई अन्याय भयो भन्ने अनुभूति भयो होला भनेर यहाँहरूले बोध गर्नुभएको छैन?
गरेका छौँ, त्यो गरेका छौँ। त्यो कुरा पनि त्यो कुरा हामी जो सहमतिमा मिलाउँछौँ, छलफलमा मिलाउँछौँ, जित्ने कोणबाट छलफल चलाउँछौँ, त्यो मिलाउँछौँ।
कसरी मिलाउनुहुन्छ?
यसको मतलब हामीले अहिले 10वटा जिल्लामा डोल्पा सर्वसम्मत भइसक्यो, रुकुममा त चुनावी कार्यक्रम जस्तै भइसक्यो। अब अस्तिको सभाले अब हामी चुनावी सभा गर्नै नपर्ने जस्तो सभा बनि नै सक्यो, तपाईँले देखि नै सक्नु भएको छ। हामी गाउँ गाउँमा जाने कार्यक्रम बनाइ नै सक्यौँ। अब त्यो माथि टिकट ल्याएर मनोनयन दर्ता गर्ने मात्रै बाँकी हो। यो सर्वसम्मत भयो त चुनावी कार्यक्रम अगाडि बढी नै सकेको छ। त्यसपछि सुर्खेतमा पनि यहाँले देखिसक्नु भएको छ, सर्वसम्मत बनाउनाले चुनावी कार्यक्रम अगाडि बढिसके, 3टा जिल्ला भइ नै सक्यो। अब केही जिल्लाहरू जो 7वटा जिल्ला छन् बाँकी, ती जिल्लाहरूको विषयमा छलफल चलाएर हामी सर्वसम्मत बनाउने कोसिस गरिरहेछौँ र हामी अहिले अरू होइन जित्ने कुरालाई प्राथमिकता दिन्छौँ।
फेरि पनि रुकुममा आयो प्रसङ्गमा गोपाल शर्माले जनार्दन शर्मासँग लड्नुपर्ने परिस्थिति बनेको छ। तपाईँको पार्टीको उम्मेदवार गोपाल शर्माले जित्ने सम्भावना र आधारहरू के हुन्?
हामी त जित्छौँ, पार्टीले जित्ने हेर्नुहोस्, व्यक्तिले जित्ने कुरा होइन, अनल शर्माको कुरा होइन, पार्टीको कुरा हो। नेपाली कम्युनिस्ट पार्टी जो विगतको माओवादी केन्द्र थियो, त्यो माओवादी केन्द्रलाई जनताले छोड्दैन, साथ छोड्दैन। हाम्रो त्यो सङ्गठन बलियो छ, फलामे सङ्गठन छ। किनभने व्यक्ति केही होइन भन्ने कुरा रुकुमले प्रमाणित गर्छ कि हेर्नु होला। अस्तिको सहभागी यो हुनुहुन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो हामी केही अन्यथा ठान्दैनौँ।
एमाले नेता नन्दराम देवकोटा पनि त्यही हुनुहुन्छ, विगतदेखिको प्रतिस्पर्धी पनि हो।
उहाँहरू मत त होइन, एमाले एमाले लिन्छ, काङ्ग्रेसले काङ्ग्रेसले लिन्छ, हाम्रो मत बाँडिन सक्छ, जनार्दन उठ्दा नबाँडिने कुरा भएन।
मत कति पनि नबाँडिएला।
त्यो मत बाँडिँदाखेरि पनि हामी जित्छौँ। अलिकति मत नलिने जनार्दन लिनै हुन्न भन्नु म भन्दैन, तर उहाँ अहिले जनार्दन शर्माको उद्देश्य आफू जित्ने होइन कि हामीलाई हराउने उद्देश्य छ।
हजुर,
त्यो कुरा नि सत्य हो, त्यो कुरा नि सत्य हो कि उहाँ आफू जित्न आउने होइन, हामीलाई हराउने, तिमीहरूलाई सजिलो बनाउँदैन भन्दै हुनुहुन्थ्यो। त्यो सजिलो नबनाउन लागि आउँदै हुनुहुन्छ। त्यो जनताले त्यसको छिनोफानो जनताले हिसाब गर्छन्, त्यो त्यति बेलै थाहा हुन्छ। जनता किनभने जनता व्यक्तिको पक्षमा छैन, पार्टीको पक्षमा छ, सङ्गठनको पक्षमा छ। सङ्गठन मजबुत भएको ठाउँमा नेताको कुरा भन्दा पनि सङ्गठनको बढी भूमिका हुन्छ।
यदि जनार्दनले जित्नुभयो भने जनप्रतिनिधि स्वीकार्न तयार हुनुहुन्छ?
स्वीकार्ने भए जित्यो भने त कसले अस्वीकार गर्छ र भने, काङ्ग्रेसले जित्यो नि, राप्रपाले जित्यो नि, रासपाले जित्यो पनि अस्वीकार कसैले गर्छ र? राज्यमा गइसक्यो त त्यसले स्वीकार्नु पर्ने भइहाल्यो नि। पार्टी जनप्रतिनिधि रूपमा त स्वीकारिन्छ नि, पार्टीको नेताको रूपमा अस्वीकार गरेला, जनप्रतिनिधि रूपमा त स्वीकार्न पर्ने बाध्यता वैधानिक व्यवस्था हो।
यहाँ त पारिवारिक रूपले पनि अलि नजिकको सल्लाह सुझाव एक आपसमा आदान प्रदान हुने खालको वातावरण पनि होला। यदि कुनै बेला कमब्याक हुने स्थिति बन्यो अर्थात् बन्ला भन्ने त्यस्तो केही अड्कल गर्नुभएको छ?
अहिले उहाँको मुड त्यस्तो छैन। मैले धेरै कोसिस पनि गरेँ, यो राम्रो होइन भनेर हामीले धेरै कोसिस नगरे होइन कि रुकुमको मान्छेले सबैभन्दा अहिले प्रभाकर जाँदाखेरिको पीडा कति रुएका छन्, हामी कतिचोटि रुएका छौँ, पीडाले गर्दा अनिदो भएको छौँ, हामीलाई थाहा छ त। त्यो सामान्य ठान्छौँ हामी जनार्दनको बहिर्गमन राम्रो ठानेका छौँ र ठानेका छैनौँ नि। अब बाध्यता उहाँ आउनुभयो भने त welcome एकदमै सबैभन्दा।
फर्किनु भयो भने सहर्ष स्वीकार।
अहिले पनि हामी जनार्दनको विकल्प खोजेका थियौँ र उहाँ नमर्दासम्म उहाँलाई हामीले गरिरहन दिने थियौँ कि। तर मलाई कस्तो लाग्छ भने त्यही सांसद हुनका लागि जनार्दन किन गयो भन्ने लाग्छ कि कहिलेकाहीँ त। मैले त्यो उहाँ त होइन प्रचण्डसँग लडाइँ हो, तिमीहरूसँगको लडाइँ होइन, प्रचण्डसँग लडाइँ भन्नुहुन्छ सिधै। तिमीहरूसँगको पार्टीको कुरा भइहाल्यो त, तिमीहरू र मेरो भन्ने कुरा हुने भएन नि त। प्रचण्डको व्यक्तिगत इगोले उहाँ पार्टी छोड्न मिल्छ, प्रचण्डसँग लड्नु पर्थ्यो नि, हामी साथ दिन तयार थियौँ नि त। यदि गलत प्रचण्डले गर्दा त हामी साथ दिन्थ्यौँ, साथ दिएकै त हो नि।
साबिक कर्णालीका सांसदहरूको सङ्ख्या बढी छ, बहुमत छ र प्राथमिकताका हिसाबले पनि हामीले पाउनुपर्छ भन्ने दाबी रहेछ नि त।
त्यो स्वाभाविक हो, उहाँहरूले किन गर्नुभयो भन्ने कुरा पनि भएन होइन। विगतमा दल नेता बन्ने साथीहरूले पनि दाबी गर्नुभएको छ, त्यो कुरा नि स्वाभाविक छ। दाबीहरूलाई अस्वाभाविक मान्नै हुँदैन। आकाङ्क्षा राख्नु राम्रो कुरा हो। त्यो कुरा के हुन्छ भन्नुहुन्छ भने हामी कुनै प्रक्रियामा लिएर टुङ्ग्याइदिन्छौँ।
त्यसमा योगदान भन्ने कुरा हुँदैन कि?
योगदान पनि हुन्छ, किन नहुने, योगदान हुन्छ, योगदानकै आधारमा त गर्ने हो नि, क्षमता योगदानको आधारमा अगाडि बढाउने हो। हामी त्यहाँ कसै व्यक्तिलाई व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ गर्दैनौँ। हामी सर्वसम्मत बनाउन उहाँहरूकै बिचमा प्रयत्न गर्छौँ, आकाङ्क्षीहरूलाई बसालेर उहाँहरूको बिचमा सर्वसम्मत गराउन पहिलो नम्बरमा हामी त्यो कोसिस गर्छौँ। यदि भएन भने अब 12-13 जनाको बिचमा छलफल चलाएर प्रक्रियामा जान के जोको बहुमत, जसको पक्षमा बहुमत आउँछ ऊ दल नेता हुन्छ, के ठुलो कुरा भएन नि।
यहाँ आफै पनि महिला समावेशिताको सवालमा विगत लामो समयदेखि वकालत गर्दै आउनुभएको छ। यो हिसाबले र पछाडि पारिएको समुदायबाट प्रतिनिधित्व हुने हिसाबले पनि केही सांसदहरूको दाबी छ, त्यसलाई स्वीकार्न सक्ने सम्भावना कति प्रतिशत छ?
अनि त्यो पनि एउटा राम्रो महत्त्वपूर्ण पक्ष, त्यो सबैले त्यस्तैमा सर्वसम्मत गरे नि हुन्छ, त्यो के समस्या भयो र, झन् राम्रो कुरा।
त्यो सहमति भयो भने तपाईँलाई ठिक छ।
म आफै, मलाई त किन त्यो म त खुसी हुन्छु, म आफै महिला भावनाले पनि महिलामा गएर दलितमा गएर सर्वसम्मत हुन्छ भने त धेरै राम्रो कुरा हो नि। अब गर्नै नसक्ने, जिम्मेवारी दिएपछि गर्नै नसक्ने भन्ने कोही पनि हुँदैन, जिम्मेवारी दिएपछि जसले पनि गर्न सक्छ।
तपाईँ चुनावी प्रतिस्पर्धामा नजाने कुरालाई चासोका साथ हेरिएको छ नि,
ठिक छ, त्यो राम्रो कुरा।
उम्मेदवार सिफारिस पनि भन्नु भएन।
अब म त अहिले सिफारिस गर्ने, मैले एउटा कुरा यहाँलाई प्रश्नै थाहा छ, म 5 वर्ष चुनाव लड्दैन भने हो अस्ति त्यो पहिला यो 79कोमा। अब म 5 वर्ष पार्टी चलाएर बस्छु भन्ने एउटा मेरो प्रतिबद्धता। मलाई बिचमा राष्ट्रिय सभामा जानु पर्यो भनेर नेताहरूले भने हो, मेरो जिल्लाका नेताले भने हो, अरू ठुला नेताले पनि भने हो होइन। मलाई राष्ट्रिय सभामा जान लिन खोज्नु भएको थियो, मेरो विशेष गरी प्रभाकर दाईले नै राष्ट्रिय सभामा जानु पऱ्यो भनेर प्रस्ताव राख्नु भएको थियो। अरू नेताले पनि मैले मानिनँ होइन, मैले बोलिसकेँ 5 वर्ष चाहिँ म पार्टी चलाउन दिनुहोस्। अहिले जे अवसर नै नपाएका साथीहरूले म राष्ट्रिय सभामा जान चाहिँ म जान्दैन, त्यो कार्यकारी ठाउँ होइन, मलाई अहिले कार्यकारी ठाउँ नै यही सही छ। पार्टी सञ्चालन गर्ने कुरालाई तपाईँहरूले सामान्य नठान्नुहोस्, म पार्टी सञ्चालन गरेर बस्छु भने हो। मेरो त्यो हिसाबले पनि म 5 वर्ष मेरो पुगेको छैन। मेरो 84मा अब के हुन्छ, म छलफल चलाउँछु, म जे हो जे गर्दा राम्रो हुन्छ, त्यहाँ जिल्लाले जे भन्छ, प्रदेशले जे आवश्यकता ठान्छ, म त्यही हिसाबले अगाडि बढ्छु। मेरो यही भन्ने छैन, तर म 5 वर्ष गर्दैन भन्ने कुरा म अडानमा छु, प्रतिबद्ध छु। त्यस कारणले अहिले म यो चुनावी मैदानमा भाग नलिएको कुरा हो।
फागुन 21मा जिल्लाले आवश्यक ठानेन कि तपाईँले आवश्यक ठान्नुभयो?
मैले ठानिनँ, मैले नै नठानेको, मैले नै सर्वसम्मतको लागि प्रस्ताव मैले गोपाल शर्मा मैले नै गरेको थिएँ, किनभने त्यो जरुरी थियो। अहिले प्रभाकर पछि त्यहाँ जन नेताहरू लड्छन् भिड्छन् र मिल्दैनन् भन्ने कुराको अनुमान गरिरहेको थियो, त्यो अनुमानमा बस्नु भएको थियो सबै बाहिर साथीहरू, त्यो कुरालाई पनि क्रस गर्नु थियो। त्यसपछि फेरि एकताको विकल्पै छैन। कृष्णजी, म आज एकदम पीडाका साथ भन्छु, यदि जनार्दन दाईसँग हेमन्त प्रकाश र लोकेन्द्र विष्ट हुनुहुन्थ्यो भने म एकदम सम्मानपूर्वक भन्छु, मलाई त्यो एकदम भित्रदेखि त्यो फिलिङ मेरो भावनाले त्यो भनिरहेछ र त्यो हो पनि, व्यवहार त हो, अनुभव सिद्ध कुरा हो। उहाँ पनि हुनुहुन्थ्यो भन्छु कि मैले तिनटै नेता आज हुनुहुन्थ्यो र हामीले तिनटै नेतासँग उभिँदाखेरि हामीलाई पद चाहिँदैन कि, उहाँहरूले नै अवसर लिनुहुन्थ्यो होला, तर हामीलाई अर्कै खालको फिलिङ हुन्थ्यो। आज हामी आफूले नेतृत्व, रुकुमको नेतृत्व लिनुपर्ने ठाउँमा पुग्दाखेरि हामी लडेर फेरि उहाँहरूको जस्तो गऱ्यौँ भने हामी सफल हुँदैनौँ। हामी सामूहिक रूपले नै एकताबद्ध भएर नेतृत्व लिन सक्यौँ भने मात्रै नेतृत्व दिगो हुन्छ। यो एकता भावना, यो एकता सामूहिक एकताले मात्रै ठिक गर्छ। यो कार्यविभाजन कुरा कोही प्रतिनिधि सभा जाला, कोही प्रदेशमा जाला, कोही पालिकामा जाला, त्यो कार्यविभाजन कुरा मेन कुरा सामूहिक नेतृत्व विकास गरेर जानुपर्छ। व्यक्तिलाई एकदम वर्चस्व बनाउने जो छ नि हामीले बनायौँ नि, त्यो चाहिँ गलत गऱ्यौँ भन्ने पक्षमा हामी छौँ।
यहाँको त प्रदेशमा नै बढी चासोको विषय छ भनेको तपाईँ पदको महत्त्वाकांक्षी हो कि भावी मुख्यमन्त्रीको लागि पनि एउटा चाहिँ दाबीदार हो भनेर भन्नुहुन्छ, त्यस कारणले
चासो त मान्छे राख्न पाए। मेरो अहिले केही पनि छैन, अहिले मेरो केही पनि छैन, अहिले मेरो केही पनि छैन। मेरो आवश्यकता जे पर्छ म त्यो गर्छु होइन। स्वाभाविक रूपमा मेरो आलोचना गर्नु केही जरुरी, जसले छोडेको छ उसलाई आलोचना गर्नुपर्ने जरुरी के छ त नि, जरुरी नै छैन नि। तर मेरो चाहना के हो भने महिलाहरू कार्यकारी ठाउँमा गएर काम गर्न सक्छन् भनेर देखाउने इच्छा चाहिँ छ, देखाइरहेको छु, देखाउने।
नेतृत्व गर्ने चाहना हो।
मेरो एकदम मेरो सहायक पदमा भन्दा महिलाहरू मेन ठाउँमा गएर पुरुषभन्दा अझ कुशलतापूर्वक नेतृत्व लिन सक्छन् भन्ने म देखाउने चाहिँ मेरो जो भावना छ त्यो मेरो बाँकी नै छ। त्यो गर्ने
कर्णाली नेतृत्व गर्ने पुरुषहरू अहिलेसम्मका असक्षम हुन्। उसो भए
असक्षम मैले भनेको छैन, पुरुषले भन्दा महिलाहरूले गर्न सक्दैनन् भन्ने छ नि त। जहाँ चाहिँ महिलाहरूले सक्दैन, महिलाहरू केही पनि होइनन् भन्नेलाई देखाउन सकिन्छ भन्ने, महिलाहरूले देखाउन सक्छन् भनेर देखाउने इच्छा छ। देखाइने अब महिलाहरूले केही पनि सक्दैन, पुरुषमा सहायक कि उपाध्यक्ष कि उपप्रमुख कि अब कोषाध्यक्ष यस्तो यस्तो पदमा मात्रै जाने जो अवस्था छ नि, कि समानुपातिक मात्रै प्रत्यक्ष लड्न नसक्ने महिलाहरू, प्रत्यक्ष जित्न नसक्ने महिला मुख्यमन्त्री हुन नसक्ने, महिला प्रधानमन्त्री हुन नसक्ने, महिला पार्टी अध्यक्ष हुन नसक्ने कुरालाई क्रस गर्नुपर्छ भन्ने मेरो चाहना हो। त्यति
यदि नेतृत्व तपाईँको हातमा आयो भने कर्णालीले के परिवर्तनको अनुभूति पाउँछ?
होइन। मैले त्यो अवस्था आयो भने म त अझ एकचोटि म त्यो चाहन्छु कि निस्वार्थ भावनाले काम गर्ने हो भने चेन्ज नल्याउने भन्न सकिन्न। म त मेरो आफ्नो अनुभव, म मन्त्री हुँदाखेरिको अनुभव हो।
त्यति बेलाका फाइलहरू अहिले पनि दराजमा थन्किए, काम भएन भन्ने आलोचना छ।
के अरे होला नि त होइन, एउटा के हो, जुन स्पिरिटमा निर्णय लिया त्यो पछिल्लो मन्त्रीले लिएन भने त्यो काम हुँदैन कि।
तपाईँले यो भन्दा
तर मैले जे नीति लिएको थिएँ नि, किसानहरूको पक्षमा जे गर्न खोजेको थिएँ, त्यो अहिले पनि मलाई के गर्व लाग्छ कि मैले जे गर्न खोजेँ, म निस्वार्थ भावनाले गरेको थिएँ। आज पनि मान्छेले विमला केसीले केही गर्न खोज्या भन्ने मन्त्रीका रूपमा बुझ्छन्। म त्यो मेरो लागि मैले कमाएको त्यति मात्रै इज्जत हो, मेरो प्रतिष्ठा हो। त्यसैले म निस्वार्थ भावनाले काम गरौँ, केही न केही चेन्ज ल्याउन सकिन्छ भन्ने चाहिँ मलाई मेरो गहिरो अनुभव छ र मेरो संश्लेषण हो, मेरो यो आफ्नो भोगाइ हो। त्यसकारण हामी महिलाहरू कार्यकारी ठाउँमा काम गर्नका लागि धेरै महिलाहरूलाई म वडा अध्यक्ष हुनु पर्यो भन्छु, पार्टीको अध्यक्ष हुनु पर्यो भन्छु।
अब हामी
अलि निश्चित निश्चित ठाउँमा कार्यकारी ठाउँहरूमा महिलाहरूले अभ्यास गरौँ, महिलाहरू नेतृत्व लिन सक्छन्, अझ कुशलतापूर्वक लिन सक्छन् भन्ने देखाउनु पर्छ महिलाहरूले भन्ने लाग्छ। सहभागितालाई सहभागिता होइन, अर्थपूर्ण सहभागिता महिलाहरूको हुनुपर्छ भन्ने मेरो कुरा।
उसो भए यसपटकको प्रत्यक्षतर्फको निर्वाचनमा कतिजना महिला उम्मेदवार सिफारिस टिकट पाउनु होला?
अब हाम्रो त महिलाहरू त्यही भन्छु,
तपाईँको टार्गेट होला नि यतिजनालाई ल्याउनुपर्छ भन्ने।
टार्गेट छ, स्वाभाविक रूपमा टार्गेट हुने कुरा भइहाल्यो। अहिले प्रतिनिधि सभाको अवस्था हेर्नुहुन्छ भने फेरि बेजोगको अवस्था छैन, फेरि महिलाहरू आफै आउनु पऱ्यो नि त, आफै आउनु म महिला म हुन्छु भनेर आउनुपर्ने महिलाहरू नै नभएर त्यो कारणले हामी नै तयार हुनुपर्छ भन्ने लाग्छ।
फेरि महिलाले सक्ने अवस्था छैन। अब मुख्य प्रतिस्पर्धी दल कर्णालीमा को? काङ्ग्रेस, एमाले, नयाँ दलहरूमध्ये
हामीसँग त अहिले त कर्णालीमा हामी त्रिपक्षीय नै हो। हाम्रो कर्णालीको कुरा हेर्दाखेरि अहिले नयाँ शक्ति खासमा यहाँ त्यति आउँछ, अब चौथो शक्तिको रूपमा आउला होइन।
1,28,000 भन्दा बढी मतदाता नयाँ थपिनु भएको छ।
त्यसो हुँदा अब
उहाँहरूले पुरानो दल चिन्नुहुन्न नि, फेरि
ठिकै छ, केही छैन। अब त्रिपक्षीय थियो भने अब चारवटा शक्ति आउला, चार पक्षीय भन्ला होला नि त। त्रिपक्षीय थियो भने अब एउटा शक्ति थपेला, चारवटा शक्तिको बिचमा प्रतिस्पर्धा होला। त्यो प्रतिस्पर्धाको अनुमान त राष्ट्रिय राजनीति सँगसँगै गर्ने भइहाल्यो। तर अरू सहरभन्दा कर्णालीमा अलिकति यो जो नयाँ भन्ने छ नि, नयाँ शक्ति भन्नेको अलिक कम प्रभाव छ।
पार्टीभित्र छलफल हुन्छ होला।
त्यसैले फेरि त्रिपक्षीय नै हुन्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस एमालेसँग पनि त्यो धेरै डराउनु पर्ने स्थिति होइन।
हामी डराउनु पर्ने कर्णालीमा छैन, अलग अलग लड्दाखेरि।
किन त्यस्तो बलियो भन्नुभयो तपाईँहरू?
अनि हाम्रो त कर्णाली हो त बेस होइन। हामीले रुकुममा त काङ्ग्रेस एमाले सबै हुँदाखेरि पनि जितेको होइन। रुकुम त्यस्तो होइन, कालीकोट पनि त्यस्तै हो, हुम्ला त्यस्तै हो, जुम्ला त्यस्तै हो। तर हामीभित्रको अन्तर्विरोध मिलाउन नसक्दा रुकुम जुम्ला बेसकेरै हारियो। तब
एउटा कुरा भनौँ, कालीकोटमा खड्गबहादुर विश्वकर्मा धेरै लामो समयपछि फेरि निर्वाचन लड्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरूको कर्णालीकै पूर्व मुख्यमन्त्री उम्मेदवार सिफारिस हुनुभएको छ। त्यो ठाउँमा खड्गबहादुरले विगतमा ल्याउनु भएको मत अहिलेसम्म कुनै पनि नेताले ल्याउन सक्नु भएको छैन। यस हिसाबले चुनौती छ, त्यहाँबाट एउटा ठुलै नेता पल्टिने भनेर प्रतिपक्षीले आलोचना गर्नुहुन्छ, त्यो कमेन्टमा हेर्नुहोला। भनेपछि त्यस्तै अब जनार्दनको पकड रुकुममा त्यो पनि भत्किने सम्भावना बढी छ भन्नुहुन्छ। दैलेखमा बारम्बार समाजवादीलाई, यसअघि समाजवादीमा आबद्ध नेतालाई टिकट दिएको विषयले त्यहाँ पनि दलले मत पाउने सम्भावना कम छ। सुर्खेतमा तपाईँहरूको सहभागिता कमजोर नै छ। यस हिसाबले त धेरै सिट गुम्ने भए, कसरी तपाईँहरू बलियो भन्नुहोला?
होइन समानुपातिकमा हामी बलियो हुला होइन। ल मिले काङ्ग्रेस एमाले मिल्यो भन्दा समानुपातिक, अहिले फेरि काङ्ग्रेस एमाले अलग अलग हुँदा नि काङ्ग्रेस एमाले के धेरै बलियो कहाँ छ नि त, त्यस्तो पनि छैन नि त। सल्यान हामीले नै जित्ने ठाउँ हो, सल्यान जित्छौँ, रुकुम जित्छौँ, कालीकोट जित्छौँ, हुम्ला जित्छौँ, जुम्ला जित्छौँ। ल सुर्खेत दैलेख नजितौँला अरे के,
यो सबै कुरा रेकर्डमा छ विमलाजी।
रेकर्डमै छ त। अनि के नजित्या ठाउँ हो र भने, नजित्या ठाउँ हो र, नजित्या ठाउँ मैले भनेको छु र, मैले सुर्खेत भनेको छु, सुर्खेत एक्लै जित्छु भनेको छु र मैले। तर सम्भावना यस्तो हुँदैन कि फेरि सुर्खेत जितिँदै जितिँदैन पनि हुँदैन। सम्भावना त आखिर जनताले त अरू उल्ट्याइदिन पनि त उल्ट्याइदिएको इतिहास पनि त छ त। अहिले दाबी चाहिँ मतलाई हेरेर दाबी गर्न मिल्दैन, सुर्खेतमा विगतको मतलाई हेरेर दाबी गर्न मिल्दैन, आधार त चाहिन्छ नि दाबीको लागि। तर यस्तो तर माहौल चाहिँ राम्रो बनिरहेछ, माहौल राम्रो बनिरहेछ।
तपाईँहरूको उम्मेदवारले जित्नुहुन्छ यसपटक।
त्यसो माहौलले अर्को ठाउँमा पनि त लिन सक्छ, जित्दै नसक्ने भन्ने पनि त हुँदैन नि, परिस्थिति उल्टिन पनि त सक्छ।
एउटा कुरा यहाँले दलले गठबन्धन गर्दैन भन्नुभयो, अर्को जित्ने दाबी गर्नुभयो। पक्कै पनि अब दलले जितिहाल्यो भने पनि यसअघि त धेरै कुराहरू भएनन् भन्ने आलोचना छँदैछ। अबका दिनमा कर्णालीमा के हुन्छ तपाईँको पार्टीको पहलमा?
हामीले कर्णालीको समृद्धिको लागि होइन, कर्णालीको यो गरिबी र अभाव छ कि खासमा म आफूलाई भित्रैदेखि लाग्ने हामीले नेपालमा नसकेको भनेको रोजगारकै कुरा हो के। अरू गऱ्यौँ के, भौतिक पूर्वाधार पनि अलिअलि नभए होइन, तर हामीले रोजगार सिर्जना गर्ने हाम्रो नीति नै बनेन क्या नेपाल सरकारको। मैले एकदम अहिले पनि मलाई पटक पटक लाग्छ, नेताहरूलाई पटक पटक प्रधानमन्त्री हुँदा पनि भने कम्तीमा देशलाई आत्मनिर्भर बनाउने केही नीति तय गरौँ। यहाँ नेपालमा आत्मनिर्भर हुने वस्तुहरू बाहिरबाट आयात किन गरिरहेछौँ हामीले?
प्रचण्डलाई भन्नुभयो,
मैले भने यो कुरा, मैले जहिले पनि नेताहरूलाई भनि नै रहेको छु, मन्त्री अझ यो त प्रदेशमा जस्तो म आफैले प्रदेशमा गर्न चाहेर त्यो सम्भव छ त छैन। म प्रदेशको मन्त्री कृषि मन्त्री भएँ नि, कोरोनाको बेला हामी आत्मनिर्भर भयौँ कि बडो मजा, किसानहरू उत्साहित थिए नि त त्यो बेला, सकारात्मक बन्यो नि एक हिसाबले, नकारात्मक भित्र सकारात्मक बन्यो। अब बाहिर प्रदेश बाहिरको उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि कसो नेपालमा उत्पादन भएको चिजलाई त हामीले अप्रत्यक्ष प्रतिबन्ध गर्न सकिन्छ नि, नीति त्यस्तो बनाउन सकिन्छ नि। अरू देशहरूले त घोषित रूपमा गरिरहेछन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता खुल्ला बजार अर्थतन्त्रका कारणले हामीले घोषित रूपमा प्रतिबन्ध गर्न नसकौँला, तर मूल्य
त्यसका लागि विमलाजी नेताहरू नै सुध्रिनु पर्दो रहेछ कि कमिसन, घुसखोरी, त्यसमा चाहिँ पक्षपात गर्ने कुराहरूमा नेताहरू नसुध्रेसम्म त्यो हुँदैन भन्ने कुरा कहिले आउँछ?
हो। त्यसैले राष्ट्रिय मलाई के लाग्छ भने राष्ट्रिय नीति नै हाम्रो जनताको पक्षमा भएन के।
प्रवृत्ति बदलिनु पर्दैन, नीति बदलिए मात्रै पुग्छ र
हो, नीति बदल्न पनि पर्यो, नीतिलाई कार्यान्वयन गर्ने स्पिरिट नेतामा हुनु पर्यो के।
नेता बदलिनु पर्यो।
नेतामा स्पिरिट हुनै पर्यो कि। त्यसै जस्तो नेतामा स्पिरिट नीति बदलिन्छ नि। जहिले पनि नेताहरूलाई भन्छु कम्तीमा आत्मनिर्भर हुने चिजहरूमा त तिमीहरूले बाहिरलाई निरुत्साहित गर। मैले पटक पटक भनेको छु, म आफू किसानमा जाँदा ल उत्पादन गर्छन् अनि उत्पादन बिक्री नभएपछि किसानले किन उत्पादन गर्छ?
त्यो सम्भव छ कर्णालीमा?
कर्णालीमा सम्भव त्यो फेरि केन्द्रसँग जोडिन्छ कि। कर्णाली आफै छुट्टै प्रदेश हामीले सबै स्वायत्त गर्ने अनि अन्तर्राष्ट्रिय सम्बन्ध हामीले कायम गर्न सक्न पाउने छ त व्यवस्था, संवैधानिक व्यवस्था छैन नि त।
नयाँ तर्क गर्नुभयो विमलाजी, हामी सँगै व्यवस्थामा छौँ।
सङ्घीयता आएपछि प्रदेशका केही स्वायत्त अधिकारहरू हुँदैनन्, त्यो अनुभूति नभएको हो कि नदिएको हो?
यसमा छैन। एउटा यो सङ्घीयताको अनुसारको अधिकार दिएको पनि छैन, केन्द्रले दिएको छैन। हेर्नुहोस्, यो कुरा म एकदम प्रष्टै जहाँ पनि भन्न तयार छु। सङ्घीयता अनुसारको ल अहिलेसम्म प्रहरी समायोजन गर्न सकेका अवस्था छैन। त्यही भएर म त कहिलेकाहीँ भन्छु कि यो सङ्घीयता किन जरुरी छ भने जस्तो लाग्छ मलाई पनि। त्यही भएर यो नाम मात्रको सङ्घीयता जरुरी छैन। सङ्घीयता जब जुन ढङ्गले कार्यान्वयन हुनुपर्ने त्यो भएको छैन, त्यो कुरा सत्य नै हो। तर प्रदेशलाई के परराष्ट्र सम्बन्ध कायम गर्ने र राष्ट्रिय नीति बनाउने अधिकार छ त? ल आज हामी पर रुपैयाको नाकामा केही मतलब हामी केही गर्न सक्छौँ? यो कर्णाली प्रदेश सरकारले सक्दैन नि त। त्यो त राष्ट्रिय नीतिमा प्रदेश नीति अन्तर्निर्भर हुन्छ। त्यसैले राष्ट्रिय नीति के हुनु पर्यो भने उत्पादनलाई प्राथमिकता, आत्मनिर्भर अर्थतन्त्र के अरे बनाउनतिर लाग्नु पर्यो कि राष्ट्रिय स्वाधीनता केले हो? राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र नबनाएर राष्ट्रिय स्वाधीनताको कुरा हुँदैन कि र हो।
दल र नेतृत्व फेल भएकै हो यसले गर्दा पनि होइन त?
त्यसैले यो कुरा नेताहरू, राष्ट्रिय नेताहरूले, प्रधानमन्त्री बन्नेले, ठुला पार्टीहरूले, देश चलाउनेहरूले देशको आत्मनिर्भरतातिर होइन, देशको आत्मनिर्भरतातिर लाग्नु पर्यो।
हजुर,
सबै ऋण जति बोकेपछि कसरी निर्भर हुन सक्छ र स्वाधीनताको लडाइँ बलियो हुन सक्छ? ल भन्नुहोस् त।
हामीले केन्द्र, तत्कालीन माओवादी केन्द्रबाट यदि जनमत पाइहाल्यो भने जनताले के पाउँछन् भन्ने विषयमा छलफल गरिरहेछौँ।
मैले हो त्यसैले हो एउटा हो।
यो एउटा बुँदा सकियो। हजुर, अब यसै गरी अरू अरू कुराहरू के पाउँछ त जनताले?
त्यसो हुँदा पहिलो कुरा त रोजगारको कुरामा हाम्रो समृद्धि भने रोजगारसँग जोडिएको छ होइन, उत्पादनसँग जोडिएको छ। यो कुरा एकदम महत्त्वपूर्ण विषय हो। आज सबै युवालाई चाहिएको कुरा त्यही हो र कर्णालीमा झन् बढी समस्या त्यो छ। त्यसपछि अब स्वास्थ्य, शिक्षा, रोजगारको कुरालाई हामीले मौलिक अधिकारको रूपमा राख्ने, तर त्यो कार्य नगर्ने स्थिति छ। आज पनि स्वास्थ्य सुविधा कर्णालीका सबै जनताले पाएका छन् त, शिक्षा सही ढङ्गले पाएका छन् त, त्यो कुरा कर्णालीमा अझ बढी समस्या छ कि स्वास्थ्य त्यो कुराहरूलाई सुधार गर्नका निम्ति एकैचोटि हुँदैन, नीति लिएर कडाइपूर्वक लागौँ त किन सम्भव हुँदैन?
यो समस्या दलले जित्यो भने हल हुन्छ।
एक वर्षमा नहोला, 2 वर्षमा नहोला, 5 वर्षमा त त्यो कुरा कम्प्लिटली उद्देश्य पुरा गर्न सकिन्छ नि।
यसअघि कति प्रतिशत जति सम्भव थियो या 0% जस्तै के हो?
पहिले पनि नगरेको कुरा भएन, हेर्नुहोस् है, नभएको पनि होइन, हिजोदेखि आज सुधार नभएको कुरा होइन, तर जसरी सुधार गर्नुपर्ने त्यो सुधार गर्न नसकेको कुरा सत्य नै हो क्या कृष्णजी।
महेन्द्रबहादुर शाही र राजकुमार शर्माले नेतृत्व गर्दा कति प्रतिशत रोजगारी, आत्मनिर्भरताका कुराहरू समाधान भएका थिए?
गरे हो नि, नगरे भन्ने होइन के, गर्दै नगरे भन्ने त हुँदैन। महेन्द्रबहादुर शाही हुँदा हामीले त्यो मुख्यमन्त्री स्वरोजगार कार्यक्रम त्यति बेलादेखि सुरु गरेको, मुख्यमन्त्री रोजगार कार्यक्रम। मुख्यमन्त्री रोजगार कार्यक्रममा हामीले मान्छे होइन त्यो बेला त हामीले के अरे कागजमा बुँदा मात्रै होइन क्या, तपाईँलाई थाहा छ त सबै वडा वडामा मुख्यमन्त्री रोजगार कार्यक्रम वडामा गयो, खनेर बाटो खनेर विस्तार गर्दाखेरि तिनले के अरे ज्याला पाएनन्।
मान्छेभरि बेरोजगार अहिलेसम्म। जे होस्, कागजमा केही बुँदाहरू थप्ने काम चाहिँ भयो।
त्यो कुरालाई किन तपाईँहरू बिर्सिनु?
ज्यालामा ठगिएका मुद्दाहरू पनि त आएको हो किन त?
त्यो आउला त, नआउने समस्या, काम गरेको समस्या नहुने हुन्छ।
ती नेताहरूले कमाइ खाने भाँडो बनाए भन्ने आरोप छ कि
हिँड्दाखेरि खुट्टामा ठेस लाग्छ होइन, त्यो हुँदै होइन क्या। त्यो बेला रोजगार, मुख्यमन्त्री रोजगार कार्यक्रम सबैभन्दा राम्रो कार्यक्रम हो। त्यो म ठोकेर भन्छु, मुख्यमन्त्री रोजगार कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रम हो। हामीले कृषिबाट गरेका कार्यक्रम पनि हरेक मतलब उत्पादनलाई अलिक दिगो बनाऊँ होइन, गरिबहरूसँग तल कृषिको कार्यक्रम जोडौँ होइन, लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालन गऱ्यौँ, मान्छे नगरे तर त्यसलाई दिगो बनाउन सकेन, निरन्तरतामा लिन सकेन। सहकारी मार्फत ब्याज अनुदानको कुरा, ब्याङ्क मार्फत ब्याज अनुदानको कुरा होइन, लक्षित वर्ग विशेष कार्यक्रम अलिक नमुना कार्यक्रम हामीले चला होइन त, कर्णालीमा नचला होइन, तर आज निरन्तरता प्रभावकारी हुन सकेका छैन। त्यसैले एउटा मान्छेले कम्तीमा एउटा सरकारले एउटा मान्छेले अलिकति दिगो ढङ्गले 1 वर्ष, 2 वर्ष, 6 महिना, 8 महिनामा सरकार चेन्ज हुने अवस्थाले कसरी काम गर्न सक्छ? त्यसैले राजनीतिक स्थायित्व चाहिन्छ कि राजनीतिक स्थायित्वको लागि त व्यवस्था चाहियो। त्यो संविधान संशोधन गरेर राजनीतिक स्थायित्व हुने व्यवस्था ल्याउनु पर्छ। पहिलो नम्बरमा त्यसले विकासको कुरा गर्छ।
यदि सबै दलहरूले ध्रुवीकरण गरे, मानौ दुई प्रमुख दलहरूले गठबन्धन गरेर तपाईँहरूलाई पत्ता साफ बनाइदियो भने, यदि जिताए भने त यिनी यिनी कुराहरूको अपेक्षा गर्ने भयो, हराए भने तपाईँहरू कहाँ जाने?
हरायो भने सडकबाट सङ्घर्ष गर्ने, आफ्नो आवाज उठाउने, अनि त्यो जित्नै पर्छ र तोडफोड गर्नु पर्दैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन र कृष्णजी।
तोडफोड गर्ने, फेरि
अब परिस्थिति अनुसार अगाडि बढ्नु छ। हामीले हाम्रा आवाज त उठाउँला त, मजबुत बनाउँला त, दलहरूलाई ध्यान हामी सरकारमा गयो जानै पर्छ भन्ने छ र हार्न हुन्न भन्ने के छ भने क्या, हार्नै हुन्न।
हार्ने डर पनि छ।
चुनाव गयो त हार्ने जित्ने स्वाभाविक हो, कसो कसलाई हार्न पर्छ त। तर लड्दाखेरि तपाईँ पढ्नुहुन्छ, तपाईँ परीक्षा दिनुहुन्छ, फेल हुन्छ भनेर दिनुहुन्छ र
तर अल्पमत र बहुमतको यो हिसाबमा त हारको अर्थ हुँदैन नि विमलाजी।
अल्पमत र बहुमतको
हारले के अर्थ राख्छ? हारले केही भूमिका राख्छ त्यसमा? यो त जित्नेहरूको व्यवस्था हो नि।
अनि जित्नेहरूको व्यवस्था हो। हेर्नुहोस्, प्रतिपक्ष पनि हुन्छन्, हार्नेहरू त प्रतिपक्ष हुन्छन् नि।
प्रतिपक्षले कहिले प्रभावकारी काम गर्न सक्यो दियो?
प्रतिपक्ष भने प्रतिपक्ष हार्ने, प्रतिपक्षले खबरदारी गरेर जित्नेहरूलाई त खबरदारी गरेर ठिक ठाउँमा लिने भूमिका त हुन्छ त। प्रतिपक्षलाई त सुरक्षा गरेर पालेर राख्नुपर्ने व्यवस्था छ नि त संसदीय राजनीतिमा, संसदीय व्यवस्थामा त। त्यसैले हार्नेहरू सधैँका लागि हार्ने होइनन् कि फेरि जित्नका लागि हार्छन्। यो कुरा पनि बुझिराख्नु होला, हार्नेहरू जित्नका लागि हार्छन्।
त्यसैले हामी हार्छौँ भने होइन, यो कुरा हामी हारिहाल्छौँ भने होइन, मैले फेरि यो पनि अर्थ नलाउनु होला, फेरि त्यो अर्थ लाउन जरुरी छैन। हामी जित्छौँ, जित्नका लागि हामीसँग सही विचार छ। हामीले यो देशमा संविधान ल्याउनुपर्छ भन्ने हाम्रो पार्टी होइन, यो देशमा सबै समुदायको मुक्तिको कुरा गर्ने हाम्रो पार्टी होइन, सङ्घीयताको कुरा गर्ने हाम्रो पार्टी, राजतन्त्र अन्त्य गर्ने कुराको हामीले नेतृत्व लिए होइन। आज हामी हार्नुपर्ने कारण के छ?
ठिक छ,
एजेन्डाको हिसाबले त हामीले नै जित्नुपर्छ। हामी नै जित्दा, मैले त जनताहरूलाई भन्छु, जो हुनुहुन्छ युवाहरू हुनुहुन्छ, यो पार्टीलाई जित्दा नै युवाको समस्या सम्बोधन हुन्छ। जेनजीको भावना यही पार्टीले सम्बोधन गर्न सक्छ, महिला अधिकार यही पार्टीले दिन सक्छ, दलित अधिकार यही पार्टीले दिन सक्छ। सम्पूर्ण कुरा यही पार्टीका एजेन्डा हुन्। संविधान पनि यही पार्टीको एजेन्डा हो, संविधान संरक्षक पनि यही पार्टी हुन सक्छ, नेपाली कम्युनिस्ट पार्टी।
तर जनताले जनमतमा खुम्च्याउँदै ल्यायो, तपाईँहरू सागुरिँदै आउनु भएको छ।
त्यो हामी त्यो
यो जनताले कति बोध गरे भन्ने कुरा त तपसिलको विषय होइन।
हामीले बुझाउन सकेनौँ, म जनतालाई भन्दैन, हामीले बुझाउन सकेनौँ, जनतालाई हामीले बुझाउन सकेनौँ, हामी बुझाउने गरी लाग्छौँ।
कतिवटा जिल्लाको उम्मेदवार सिफारिसको काम सकियो र कति बाँकी छ
सिफारिस सबै भइसकेको छ, जिल्लाले अस्ति नै गरिसकेको छ, तर त्यो सिफारिस टुङ्ग्याउने कुरा अब टिकट दिने कुरा अब बाँकी हो होइन। 5 गते केन्द्रले टुङ्ग्याउँछ, केन्द्रले नै
भनेको केन्द्रले टुङ्ग्याउने। कति महिला, कति दलित, कति पिछडिएको क्षेत्रका र कति दाउपेचका र स्वार्थ सम्बन्धका।
पठाउन चाहिँ सबै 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 पठाएको, सबै स्थितिमा पठाएको छ। आज फेरि हामीले जित्नेबाट हेर्नुपर्छ। जित्नेबाट हेर्दाखेरि अब जसले जित्न यो प्रतिस्पर्धाको लडाइँमा अब समानुपातिक हिसाबले व्यवस्था छँदैछ अरू प्रतिनिधित्व गर्ने, तर फेरि के हो भन्नुहुन्छ भने अन्तिममा त सत्य कुरा जित्ने नै हुन्छ नि।
मिल्नु पर्दा एमालेसँग मिल्ने कि काङ्ग्रेससँग?
जित्नका लागि
गठबन्धन यदि भइहाल्यो, वातावरण त्यो बन्यो भने समय अझै छ।
अनि गठबन्धनका लागि अब उपयुक्त वामपन्थीहरूको बिचमा हुने नै सही हो होइन। तर अब यसको लागि पनि परिस्थिति अनुकूल हुनुपर्छ होइन, परिस्थिति अनुकूल हुनुपर्छ। अहिले मेरो कुरा गर्नुहुन्छ, मैले अघि नै भनिसकेँ, हामी एक्लै लड्नुपर्छ,
अलिकति व्याख्या नगरिकन काङ्ग्रेस उपयुक्त कि एमाले उपयुक्त?
केही पनि भन्दैन। मैले यति भन्छु, हामी आफै चुनाव लड्नुपर्छ एक्लै। हाम्रो शक्ति आफैले जति छ त्यति पहिचान हामीले गर्ने अवसर चाहिँ हाम्रो पार्टी लिनुपर्छ भन्छु मैले।
हस्, आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ आउनुभयो, व्यस्तताका बावजुद पनि अमूल्य समय दिनुभयो। समय, विचार र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ र यहाँको जागरण एफएमलाई हाम्रो कुराहरू जनताको बिचमा पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि म यहाँलाई फेरि पनि आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामीले कर्णाली समृद्धिका लागि तत्कालीन नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले खेलेको भूमिका, आगामी निर्वाचन र निर्वाचनमा त्यसले लिने एजेन्डा, अबका दिनमा कर्णाली परिवर्तनका लागि उक्त दलले खेल्ने कर्तव्य निभाउने भूमिकाका बारेमा बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ। तत्कालीन नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष विमला केसी पूर्व मन्त्री आज हाम्रो छलफलमा रहनुभयो। उहाँले कर्णाली परिवर्तनका लागि खास गरी रोजगारी सिर्जनाका विषयवस्तुलाई मूल एजेन्डाका रूपमा अगाडि सार्नुपर्छ भन्नुभयो र अर्को कुरा ध्रुवीकरणका लागि पनि उहाँले स्पष्ट भन्न नसकिने सङ्केत गर्नुभएको छ। आजको बहस छलफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को एक नयाँ श्रृङ्खलासम्मका लागि म प्रस्तुता कृष्ण शर्मा पनि बिदा माग्छु। नमस्कार।